सम्पूर्णमा नमस्कार। कुरो पोडकास्टको आज हामी तेस्रो श्रृङ्खलामा छौँ र कुरो माटोको आवाज, अनि माटो चाहिँ हाम्रो जीवन हो, माटोबाटै बन्छौँ, माटोमै बिलाउँछौँ, त्यही भएर माटो एकदमै महत्त्वपूर्ण छ। र यो पोडकास्टमा विशेष त हामी यही माटोमा काम गर्ने व्यक्तिहरूको बारेमा, उहाँहरूको कथा, उहाँहरूसँग कुराकानी गरेर उहाँहरूको कथाहरू बाहिर निकाल्छौँ। धेरै दर्शकहरूले चाहिँ हामीलाई हेरिदिइरहनु भएको छ, मन पराइदिइरहनु भइरहेको छ। किन भन्दाखेरि यो माटोको कुरा भएको कारणले गर्दाखेरि हामी सबैसँग जोडिएको कुरा यसमा हुन्छ। र आज म हाम्रो तेस्रो श्रृङ्खलाको पाहुना हुनुहुन्छ आदरणीय ओम दाई, म उहाँलाई स्वागत गर्न चाहन्छु। काठमाडौँको बलम्बु भन्ने स्थान भास्तीपुर, त्यहाँ जन्मिनुभएका र उहाँले विगत 37-38 वर्षदेखि यो च्याउ खेती चाहिँ गरिरहनु भएको छ र आफू गर्दै अरूलाई पनि सिकाउँदै आउनुभएको छ। र हाल उहाँले नेपालमा राजा च्याउको च्याउ फार्म डेभलप गरेर त्यो उत्पादन गरिरहनु भएको छ, राम्रै स्केलमा, ठुलो स्केलमा गरिरहनु भएको छ। र उहाँसँग यो विशेष त च्याउ खेती सम्बन्धी, च्याउ खेती प्रविधि सम्बन्धी हामी कुरा गर्छौँ र सँगसँगै हामी सबै किसान चाहिँ यो समाजको र हामी नेपालको नागरिक भएको कारणले गर्दाखेरि हामी देशसँग जोडेर, उद्यमशीलतासँग जोडेर पनि केही कुराहरू गर्छौँ। म उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
अब हजुरले ठ्याक्कै कसरी चाहिँ यो कृषि पेसामा सुरु गर्नुभयो, त्यहाँदेखि नै सुरु गरौँ न।
अब विगत चाहिँ सञ्जय भाइले भनिहाल्नुभयो, 36-37 वर्षदेखि जुन च्याउ खेती हेर्दै हाम्रो दाइहरूले सुरु गर्नुभएको थियो 42-43 सालमा। अनि त्यो बेला चाहिँ म अलिकति सानै नै थिएँ। त्यो बेलादेखि हेर्दै अब सघाउँदै अनि 46 सालबाट चाहिँ म आफै नै त्यसमा इन्भल्भ भएँ। मैले आफ्नै छुट्टै फार्म जस्तो आफैले खेती सुरु गरेँ। त्यहाँबाट चाहिँ कन्टिन्यू हालसम्म चाहिँ गरिरहेछौँ। अब घरमा चाहिँ दाइहरूले सुरु गर्नुभयो, त्यसैलाई कन्टिन्युटी दिँदै अहिलेसम्म अब आफूले सकेको अगाडि अब के प्रविधि ल्याउँदा हुन्छ, के गर्दा हुन्छ, मेरो आफ्नो भूमिकामा चाहिँ म सन्तुष्ट छु।
अनि हुन त अब हामी सबै कृषि ब्याकग्राउन्डबाटै हो, हामी आफैले जन्मिएर हुर्किँदै गर्दा कृषि नै देख्यो हो। बलम्बु त अझ ठाउँै अझ किसानहरू बस्ने ठाउँ होइन, बल्चाबाट बलम्बु भयो भन्ने कुरा छ। कसरी कृषि हेर्दै हुर्किनु भयो र कसरी यो पेसामा चाहिँ आकर्षित हुनुभयो अनि सँगसँगै अहिले चाहिँ अब सन्तुष्ट हुनुहुन्छ भनिसक्नु भएको छ, यो यात्रा कस्तो खालको चलिरहेको छ तपाईँले थोरै पृष्ठभूमिदेखि नै भनिदिनु न।
अब सुरुवात अघि नै भनिहालेँ, अब च्याउ खेती चाहिँ बलम्बुबाटै जस्तो रिसर्चहरू अन्यत्र थोरै भए पनि तर नेपालको जुन इतिहास छ च्याउ खेतीको, जुन किसान कहाँबाट चाहिँ बाहिर सबै किसानहरूमा छर्ने काम जुन हाम्रो अग्रजहरूले गर्नुभयो, त्यसैलाई नै देखेर र त्यो बेलाको जुन परिस्थिति थियो अलिकति अब एसएलसी मात्रै पास भए पनि, अब सिएल क्लियर भए पनि, ब्याचलर्स त्यो भएपछि त ठुलै ठुलै कर्मचारी बन्नुपर्ने स्थिति थियो। त्यसरी जाने अब जम्मैलाई जागिरी खानुपर्ने या व्यवसाय भन्दा पनि अब त्यसरी जुन कृषितिर चाहिँ अलि अपहेलित पेसा जस्तो थियो।
पेसाको रूपमा
तैपनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो जुन क्षेत्रमा चाहिँ पढेलेखेकाहरू कम लागेका छन् त्यसलाई हामी अलिकति पढेर चाहिँ त्यसमा जान सक्यो भने त्यसमा सम्भाव्यता चाहिँ ज्यादा हुन्छ र त्यसलाई आफूले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले सुरु गरे हो। अनि लागिसकेपछि पढ्न चाहिँ मैले आर्ट्सै पढेँ, कृषि पढ्न भनेर पनि गएको थिएँ तर पढ्न मिलेन।
विभिन्न कारणवश चाहिँ रामपुरमा पढ्ने भनेर पनि गएको थिएँ। अनि कृषि नमिलिसकेपछि ल ठिकै छ, जे सर्टिफिकेट एउटा चाहियो भन्ने हिसाबले आर्ट्स पढेँ। ब्याचलर्स पढ्दादेखिबाट चाहिँ अलिकति ठुलै किसिमले गरौँ भनेर त्यहाँबाट लागियो। अब त्यो समयमा चाहिँ जुन अब यो बाँसको टहराहरू बनाएर अलि ठुलै किसिमले गरौँ भनेर गर्दाखेरि त्यो बेलामा 600-700 800 किलो च्याउ निकाल्नु भने ठुलै काम थियो। 50-100 किलो निकाल्नु पनि ठुलो टाइममा हामीले मेरो साथीहरू दुईजना धर्मेन्द्र र मिलनलाई साथमा लिएर हामीले पार्टनरसिप गरेका थियौँ बलम्बुमै। त्यहाँ चाहिँ अब त्यो बेला एउटा दुईवटा छाप्रो बनाएर खेती गर्ने टाइममा त्यो चाहिँ 54 सालतिरको कुरा हो। हामीले त्यो बेलामा 16-17वटासम्म छाप्रोहरू बनाएर अलि लार्ज स्केलमा सुरु भएको फार्म थियो। त्यसैलाई कपी गरेर त्यही वर्षमा पनि अन्यत्र त च्याउ खेती कमै थियो, पहिला गोब्रे च्याउ खेती बढी हुने, हाम्रो थानकोट भयो, अब बलम्बु त मेनै भयो, सतुङ्गल, बोसीगाउँ, त्यसरी यो भेगमा चाहिँ बढी नै च्याउ खेतीमा आकर्षित थिए किसानहरू, तर गोब्रे च्याउ खेती गर्थे। मैले चाहिँ गोब्रे च्याउ खेती धेरैले गर्ने भए भएर त्यो बेला पनि मैले कन्नी च्याउ रोजेको थिएँ। कन्नी च्याउ खेती सुरु गरेँ र त्यसलाई एउटा अब त्यो विगत इतिहास हेऱ्यो भने त अहिले पनि अचम्मै लाग्छ। म आफै पहिला दाइ बजारमा जानुहुन्थ्यो, म चाहिँ बजार गइसक्दा पनि असनमा कन्नी च्याउ बिक्थ्यो, ठिकै राम्रै बिक्थ्यो। कालीमाटीमा कन्नी च्याउ अब 1 किलो पनि बेच्न नसक्ने स्थिति हो। अनि यहीँकै बलम्बुकै
किन धेरैलाई त च्याउ बारे थाहा नै थिएन, कन्ने च्याउ नयाँ भयो त्यो बेला, यदि त्यो समयमा
अब यस्तो हो, व्यापारीहरूलाई नाफा चाहिने भयो, सजिलै ग्राहकले जुन चाहिँ स्वीकार गर्छ त्यसलाई बेच्न रुचाउँछ, आफैले त्यसलाई प्रचार गरेर बेच्न अब एक्स्ट्रा मेहनत चाहियो, अनि बासी भयो भने फ्याँक्नु पर्यो, घाटा हुने भयो। अब त्यस्तो विविध कारणवश चाहिँ उनीहरू बेच्नलाई डराउँथे, बिक्दैन पनि थिए। अब पसलहरू, साधारण तरकारी पसलहरू त्यो बेला कम पनि थियो, अनि तिनीहरूले नलगेसम्म कालीमाटीमा बेच्नुको अब थोक विक्रेताहरू भयो, तिनीहरू त्यहाँ बिक्ने कुरा नि भएन। मैले पहिलोचोटि हाम्रो यहीँ बलम्बुकै साथीलाई ल ट्राई गर्नु पऱ्यो, भएन यो एकदमै गोलो मात्रै यहाँ हुने भयो, कन्ने त यहाँ मार्केटै बनेन भनेर छोड्दाखेरि 250 ग्रामको 2 प्याकेट छोडेको थिएँ। त्यसमा पनि 1 प्याकेट बेचेछ उसले, अनि पछि चाहिँ 1 प्याकेट चाहिँ होइन रिटर्न गरेर मैले खाइदिएँ, अब 1 प्याकेट के फिर्ता दिनु भनेर 1 प्याकेटको पैसा लिएर हिँडेको थिएँ कि त्यो बेला 20 रुपियाँ दियो उसले मलाई, 250 ग्रामको त्यो बेलामा 20 रुपियाँ दिएको थियो। अब त्यसरी त्यो सिचुएसन थियो क्या। अब त्यसैलाई अगाडि बढाउँदै जाँदाखेरि के देखियो भन्दाखेरि किसानहरूलाई सजिलो बनाइदिन सक्यो भनेदेखि आफूलाई पनि सजिलै हुने भयो। मेसिनरिजहरूमा बानी परेको थिएन किसानहरूलाई, अनि पराल काट्नलाई मात्रै पनि किसानहरूलाई प्रब्लम थियो। अनि त्यो सिलसिलामा चाहिँ मैले के सोचेँ भन्दाखेरि यो एउटा छुट्टै व्यवसाय हुनसक्छ, त्यसको लागि अरू मान्छे तयार गर्नुपर्छ भनेर तराईतिर पालुङको एकजना साथी लिएर गएर हेटौँडामा बसेर त्यहाँ रौतहटको किसानहरूलाई चाहिँ ल यसरी पराल काटेर दिनु पर्यो हामीलाई भनेर सल्लाह गरेर ल कसो कसो पराल चाहियो भनेर उनीहरू सोध्यो, मैले यस्तो यस्तो चाहिन्छ भनेर उ गरिसकेपछि फर्स्ट ट्रिप चाहिँ मैले ल्याएँ। अनि त्यसलाई खेती गरेँ, ठिकै उत्पादन भयो, ल अब यसमा प्रब्लम भएन भनेर दोस्रो ट्रिप पनि मैले गरेँ। अब त्यो बेलामा मैले उसलाई नाफा राम्रो दिएन भने ऊ टिक्दैन भन्ने हिसाबले जाना जाने पनि मैले नाफा धेरै नै दिएको थिएँ। ल अब कमाउनै पर्छ एक टिपमा, अब महिना 15 दिनमा एक टिप पराल बेचेर अब घर चल्ने कुरो नि भएन उसको। तैपनि मैले त्यो बेला चल्ने हिसाबले 8-9 हजार 10 हजारै फाइदा दिएको थिएँ उसलाई एक टिपमै। अब यहाँको पराल भन्दा त डबलै आउने, तैपनि त्यति तिर्दा पनि। अब त्यसरी जब पराल पनि काट्न परेन नि किसानलाई, अब विद्युत चाहिएन फार्ममा, पराल काट्न नपरेपछि, अनि मेसिनसँग खेल्नु परेन।
चाहिएन,
नेपालीलाई चाहिँ मेसिन भनेपछि अलि झन्झटिलो नबुझ्ने, धेरै ठुलो चिज जस्तो लाग्ने, लगानी त्यो विविध कारणले चाहिँ उनीहरू अगाडि नबढ्ने।
डर लाग्छ, डर लाग्छ, झन्झटिलो नबुझ्ने, अनि लगानी पनि धेरै हुन्छ जस्तो सुरुमा।
त्यसलाई चाहिँ अब त्यसरी व्यवस्था गर्ने बित्तिकै त्यसको कन्ने च्याउ खेतीमा साँच्चीकै भन्ने हो भने त्यो जतिको ठुलो टर्निङ पोइन्ट चाहिँ कहिले पनि आएन क्या।
भनेपछि
त्यसले पहिलाको अहिलेको जुन प्रोडक्सन छ नेपालको कन्ने च्याउ खेती सायद इन्डियाको भन्दा पनि डबल होला। त्यो प्रोडक्सन जानमा त्यो एउटा कोसे ढुङ्गा भन्छन् नि, त्यही साबित भयो कि त्यो पाइलाले चाहिँ किसानहरूलाई यति अगाडि बढ्न अब मद्दत गर्यो कि फोन गरेको भरमा पराल टक्क झर्ने भइसकेपछि सायद 200-300%ले खेती बढ्यो होला कि त्यसले।
प्रेरित गर्यो कि त्यसले किसानलाई चाहिँ र मेटेरियल विशेष त यो कच्चा पदार्थ सजिलो तरिकाले आयो र अर्को एउटा कुरा चाहिँ त्यो कच्चा पदार्थ जहाँ उत्पादन हुन्थ्यो उहाँहरूले नै राम्रो मूल्य पाउनुभयो।
हजुर, मूल्य त्यो बेला चाहिँ म
या पराल त नत्र च्यालेन्जै होला नि त, बाल्न पर्नेदेखि लिएर होइन के के गर्ने, पराल व्यवस्थापन गर्न गाह्रो होला त्यो बेला पनि।
त्यो चाहिँ त्यहाँको के प्रब्लम छ मलाई राम्रोसँग थाहा छैन, तर मूल्य सायद अहिले पनि त्यति धेरै उहाँ चाहिँ किसानहरूले पाउने कुरा चाहिँ होइन।
बढेको छैन, बिचमै चाहिँ
अहिले पनि कस्तो छ भन्दाखेरि अब हामी अलि बाहिर गएर कुरा गर्नुपर्ने जस्तो हुन्छ। परालको जुन खपत भइरहेछ त्यसमा चाहिँ परालभन्दा नि बढी चाहिँ यो पेट्रोल डिजेलको खर्च बढी छ क्या।
बढी लागत
अब त्यसलाई चाहिँ म्यानेज गरौँ भनेर थुप्रै अब सरकारी संस्थान यताउता धेरै कुराहरू भयो र अब नेपालको जुन राजनीतिक परिस्थिति, अब कर्मचारी तन्त्र होइन, त्यसलाई चाहिँ अब कन्भिन्स गर्न नसकिएको या कन्भिन्स हुँदा पनि माथि कहाँबाट रोकिन्छ थाहा छैन। अब थुप्रै पटक प्रयासहरू गरियो तर अब सकिएन।
प्रयास गर्नुभयो तपाईँहरूले।
अब अहिले पनि त्यही जुन त्यो बेलामा, त्यो बेला भन्नाले सायद 60, 61, 62तिर होला त्यो गरेको सुरुवात, त्यो नै सेममै चलिरहेछ। त्यसलाई अगाडि अब कसैले पनि यो किसान चाहिँ हामी कस्ता छौँ भन्दाखेरि एकदमै थोरै मात्रै रिसर्चमा अलिकति आफूले कमाएकोमा अलि हल्का रिस्क लिउन भन्न चाहने चाहिँ कम छन्।
रिस्क लिन कम खोज्छ।
हुन त रिस्क नलिई त कामै हुँदैन, त्यो जतिको रिस्क हो त्यतिकै नै आफैमा रिस्क हो, तर त्योभन्दा बाहिर जान नसक्ने, आफै धेरै रिस्कमा बसिरहेको हुन्छ तैपनि अर्को लिँदाखेरि धेरै ठुलो लाग्ने, जुन खासमा फरक चाहिँ होइन, तयारी चिजै खोज्ने भए भएर चाहिँ अझै अगाडि बढेको पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
खेती पनि रिस्कै हो। हो। त्यो त अब व्यवसाय गरिरहँदाखेरि जति पनि रिस्कहरू आउँछ त्यसलाई पहिल्यै म्यानेज पनि गर्न सकिन्छ। कतिपय कुराहरू मसिनरी भनेको खर्च घटाउनको लागि हो, त्यसरी नै व्यवसाय चाहिँ उत्कृष्ट हुँदै जाने हो। अरू देशको इतिहास हेर्ने हो भने पनि उहाँले बारम्बार प्रयास गरेको छ, हुन त सरकारले नै गर्छ अन्त ठाउँमा, हाम्रोमा चाहिँ किसान आफैले गर्दा पनि सुरुमा प्रमाणित नभएसम्म अरूले फलो गर्दैन, गाह्रै छ नि होइन।
गाह्रो छ। अब खेती अगाडि बढाउनलाई जस्तै अघि नै भाइले जाइकाको कुरा उठाइहाल्नुभयो, रत्नध्वज जीसी होला सायद, उहाँ सर आउनु भएको थियो। उहाँले चाहिँ मलाई ल किसानै पठाउनुपर्छ ट्रेनिङमा, अरूलाई पठाएर हुँदैन भनेर मलाई चाइना जानलाई सबै व्यवस्था मिलाइदिनु भएको थियो।
ए
अब खर्च चाहिँ मेरै हो, सरकारी खर्च चाहिँ होइन, तर मेरै खर्च हुँदाखेरि पनि त्यहाँ अब कर्मचारी, उहाँले कर्मचारी पठाउन सक्नुहुन्थ्यो, तर किसानलाई पठायो भने मात्रै अगाडि बढ्छ खेती भन्ने हिसाबले उहाँले मलाई र धर्मेन्द्र दुईजना हामी साथीहरू गएको थियौँ 2004मा।
तर त्यहाँको प्रोसेस ए हजुर हजुर। ए 2004 सन् 2004
हुन त अब त्यहाँ गएर हामीले हेऱ्यौँ खेती प्रविधिहरू थुप्रै हेऱ्यौँ। त्यहाँ पनि त्यो बेलामा ठ्याक्कै पुरानो अवशेषहरू थुप्रै नै बाँकी थिए, सायद 20% चाहिँ नयाँमा गइसकेका थिए, तर 80% उनीहरू पनि पुरानोमै गरिरहेका थिए।
गरिरहेको थिएँ।
अब जुन त्यसको 10-12 वर्ष पछाडि चाइना जाँदाखेरि त्यो कम्प्लिट नै चेन्ज भइसकेको थियो।
चेन्ज भइसक्यो।
अब त्यो टाइममा जाँदाखेरि त्यहाँको जुन चेन्ज भइरहेको थियो नि, त्यो हेर्दाखेरि नेपालमा अब अहिले आएर धेरै नै स्लो जस्तो देखिन थाल्यो। हुन त थोरै चेन्जहरू, नयाँ खेती प्रविधिहरू आएकै छन्, नआएको होइन।
नेपालमा नि आएको छ।
अब सरकारी स्तरबाट कति गर्नुपर्ने र हुनुपर्ने भन्ने कुरा चाहिँ अब जुन अहिले स्थानीय निकायदेखि अब यो केन्द्रीय र प्रदेश छुट्टै भइसकेपछि सायद अब यो प्र्याक्टिस ठिक तरिकाबाट हुन नसकेर होला, नयाँ नयाँ भएर पनि होला, अर्कैतिर मोडिएको जस्तो फिलिङ भएको छ।
सङ्घीयतापछि।
किसानलाई जुन हेर्नु, अब किसानलाई के चाहिने, एउटा व्यक्तिलाई सरकार भनेको एउटा व्यक्ति हेर्ने होइन नि, समग्र किसानलाई च्याउ खेतीमा हेर्ने हो भनेदेखि समग्र किसानलाई हेर्नुपर्छ भन्ने जुन धारणा, अब त्यो अनुसार चाहिँ काम नभएको, पार्टीगत अब एउटा पार्टी आयो भनेदेखि चाहिँ उसको कार्यकर्तातिर मोडिने, अर्को पार्टी आयो अर्कोतिर मोड्ने, त्यो चाहिँ मैले स्पष्ट रूपमा देखिरहेको छु।
क्षेत्रलाई हेर्नु पर्यो। समस्या
त्यो चाहिँ अब त्यस्तो कारणहरूले पनि सायद अहिले यो 2 दशकदेखि चाहिँ मलाई त्यो बेला जुन 2 दशक अब सुरुवातमा भनौँ न, त्यो बेलामा 60को विषमको 60को दशकमा जुन तरिकाले विकास भयो नि, अब यो 70कोमा चाहिँ एकदमै कम, अब 80कोमा के हुन्छ अब त्यो चाहिँ हेर्नु बाँकी नै छ, एकदमै फरक छ, स्लो छ अहिले।
हेर्नै बाँकी नै छ। अब परिवर्तन स्लो त छ, परिवर्तन चाहिँ असम्भव छ, सधैँ भइरहेकै छ नि त। अब कति मात्रामा भयो भएन भन्ने कुरा छ। र कुनै समय चाहिँ बलम्बुको च्याउ अनि हेलम्बु को स्याउ भन्ने उखान थियो। अनि बलम्बु या यो चन्द्रगिरी क्षेत्रमा चाहिँ च्याउ खेती एकदमै राम्रो तवरले हुन्थ्यो, तर हाल छैन, कम भएको अवस्था छ। र हुन त धेरै मान्छेले गर्ने भन्दा नि सीमित व्यक्तिले प्रविधि प्रयोग गरेर धेरै गर्न सक्ने त्यो मोडल चाहिँ विश्वमा पनि राम्रो भएको छ नि त। नत्र त हाम्रो देशमा चाहिँ कृषि प्रधान मुलुक भनेका छौँ अनि यति प्रतिशत चाहिँ कृषिमा आधारित भनेका छौँ, तर दयनीय अवस्था चाहिँ हामीले कृषि उपभोग्य सामानहरू होइन खाद्यान्न नै आयात गर्नुपर्ने अवस्था छ नि त। यही मोडल चाहिँ अब भनौँ न इजरायलतिर या विकसित मुलुकहरूमा हेर्ने हो भने चाहिँ उहाँहरूले प्रविधि प्रयोग गर्नुहुन्छ, राज्यले पनि लगानी गरेको छ। त्यो गरिसकेपछि चाहिँ सीमित व्यक्तिहरू यो पेसामा लाग्नु भएको हुन्छ अनि उहाँहरूले चाहिँ उत्कृष्ट काम गर्नुभएको छ, आर्थिक उपार्जन पनि राम्रै तरिकाले गर्नुभएको छ। अब विशेष त कृषि त गाह्रै काम पनि हो नि त। त्यही भएर मैले यो कहाँनिर जोड्न खोजेको भन्दाखेरि हजुरले पनि त्यो एउटा खालको आँट रिस्क लिएर राजा च्याउ होइन किङ वेस्टर्न मसरुम गरिरहनु भएको छ।
हजुर
म हजुरको फार्म भिजिट गरिसकेँ बारम्बार।
हजुर
त्यो कसरी सुरुवात गर्नुभयो त्यो ठाउँमा, त्यसमा के के जोखिमहरू भइरहेछन् र अहिले होइन सम्भावना तथा चुनौतीहरू के के छन्? तपाईँले जर्नी चाहिँ कन्ने च्याउबाट सुरु गर्नुभयो, अहिले किङ वेस्टरसम्म गर्नुभएको छ र बिचमा अरू काम पनि गरिरहनु भएको छ, जस्तो बिउहरू उत्पादनदेखि लिएर अब तालिमहरू सिकाउने, प्रविधिहरू झिकाउने गरिरहनु भएको छ।
हजुर।
त्यसको बारेमा पनि केही बताइदिनुहोस् न।
अब यस्तो पहिला नि मैले भने गोलो, मैले कन्ने च्याउबाट सुरुवात गरेँ होइन, गोलै च्याउबाट, डल्ले च्याउ, गोब्रे च्याउबाटै सुरु गरे हो।
डल्ले च्याउबाट। हजुर,
त्यो पनि थुप्रै वर्षै त्यसमा लाग्या हो, थुप्रै भन्नाले 5-7 वर्ष त्यसैमा बढी केन्द्रित भएरै लाग्या हो। त्यसपछि अब जुन सबैले गोलो च्याउ मात्रै गर्ने टाइममा चाहिँ कन्ने च्याउको चाहिँ देखेँ मैले, सम्भावना देखेँ र कन्ने च्याउमा अलिकति मैले बुकहरू कलेक्सन पनि गरेँ अनि त्यो विषयमा हेरेँ, यो चाहिँ गर्न सकिन्छ। यो अब पहिला जुन मैले बारम्बार भन्ने गरेको छु, यो च्याउ खेती भने चाहिँ भाग्यमा भयो भने हुने, नभए नहुने भन्ने एउटा किसानहरूको, आम किसानहरूमा धारणा जस्तो थियो त्यो बेलामा, तर त्यो त होइन भन्ने थाहा थियो।
धारणा छ। हो,
यो प्रविधि छ यसमा, हामीले यसलाई राम्रोसँग बुझेर गर्ने हो भने अब यो के प्रब्लमले कसरी कन्टामिनेसन हुन्छ, कसरी अरू रोगहरू चाहिँ इन्फेक्सनहरू जुन हुने त्यो हुन्छ, त्यो त कहीँ बाहिरबाटै आउने हो। हामीले जुन प्रोसेसहरू गर्छौँ त्यसबाट पछि बाहिर आउने हो भन्ने मलाई थाहा थियो र त्यसलाई कसरी अब निर्मूल गर्ने, न्यूनीकरण गर्ने भन्ने हिसाबले चाहिँ जानुपर्छ भनेरै मैले चाहिँ अब यो कन्नेमा जाँदाखेरि कम, अब खासमा एउटा अब कम्पिटिसन कम होस् भन्ने हिसाबले लाग्यो हो। कन्ने च्याउ चाहिँ अब सुरु गर्छु, नयाँ मार्केट चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले त्यो बेला नि हाम्रो दाइले धेरै नै मिहिनेत गर्नुभयो कन्ने च्याउ बजारमा बिकाउनलाई। त्यस्तै पहिला गोलो च्याउमा पनि हाम्रो 5-7 जना दाइहरू हुनुहुन्छ, उहाँले धेरै नै गोलो च्याउ प्रचार गर्नलाई पनि त्यो बेलाको समयमा ठुलै चाहिँ सङ्घर्ष गरेका थिए।
त्यो बेला त नेपालमा च्याउ नै नयाँ थियो।
त्यस्तै
बजारमै पाइँदैन थियो।
अब त्यो बेला नि सङ्घर्षै थियो। अनि कन्ने च्याउ सुरु भयो। कन्ने च्याउ त कन्ने च्याउको विषयमा त अघि नै भने, त्यसरी त्यसमा पनि गरियो सङ्घर्ष। र अहिले कन्ने च्याउको सायद जुन रेटहरू हामीले सुन्छौँ, अब रेगुलर त छैन, हल्का अब फ्लक्चुएट त भइ नै रहन्छ, तैपनि जुन हाम्रो प्रोडक्सन छ त्यसलाई हेरेर कन्ने च्याउलाई चाहिँ राम्रै विकास भइसकेको भनेर मान्नुपर्ने स्थिति चाहिँ छ।
बजार।
अब त्यस्तै अब कन्ने च्याउमा यति धेरै कम्पिटिसन भयो कि अब 12 बजे राति उठेर गएर च्याउ टिपेर बजार जाने सिस्टम भयो। अब जुन मेरो बानी चाहिँ पहिल्यैदेखि स्टुडेन्ट लाइफदेखि नै म चाहिँ अलि ढिलो सुत्ने बानी परेको मान्छे, अनि उठ्न चाहिँ म 6 बजे नै उठ्थेँ जहिले पनि, 5-6 बजे त उठ्न सक्थेँ, तर 4 बजे त्यतिसम्म नि उठेर हिँडेँ। तर जब 12 बजे उठेर च्याउ टिपेर बजार जाने सिस्टम आयो, त्यो मेरो बसको कुरा रहेन। मैले अब त्योबाट चाहिँ म चाहिँ यसरी काम गर्न सक्दिनँ, यो चाहिँ यो सक्दिनँ भन्ने नै हिसाबले मैले अर्कोतिर लगायो।
किसानले मेहनत त फार्ममा पनि गरिरहेछ, अब बेच्नलाई पनि अझ बढी मेहनत गर्नुपर्ने अवस्था।
मार्केट अब मिलाउनु पर्छ भन्ने अब धेरैसँग अब बजारियाहरूसँग किसानहरूसँग धेरै कुरा गरियो। अब किसानहरूको चेतना स्तर भनौँ कि होइन, अब त्यसलाई कसरी म्यानेज गर्ने, न बजारियाले चाहिँ यो सामानलाई यसरी अलिकति यो यति मैले मिलाइदिएँ भनेदेखि यहाँनिर एउटा एक ठाउँमा दुःख छ भनेदेखि अर्को ठाउँमा त त्यसले फेरि राम्रो पनि गरिरहेको हुन्छ नि, त्यो मिलाउनै सकिएन कि यहाँ चाहिँ।
बुझेर राम्रो गरिहाल्छ। त्यो पनि बजारमा विशेष त व्यापारीहरूले जे चाहन्छन् त्यो अनुसार खेती भइरहेछ कि नेपालमा अलमोस्ट धेरै जसो कुरामा चाहिँ। म पनि हजुर जस्तै व्यापारीले सोचेर हुँदैन, मैले मेरो तरिकाले गर्नुपर्छ भनेर मैले उत्पादन गरेको च्याउ पनि म मेरो समयमा लगेर दिन्थेँ। खासमा मान्छेले पकाउने समय त 7-8 बजीतिर हो, त्यो समयमा उसको भान्सामा पुग्नुपर्ने हो। तर एकदम अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दा विशेष त कालीमाटी बजारबाट चाहिँ किसानले सुख पाउने भन्दा नि अहिलेसम्म दुःखै पाउँछ जस्तो लाग्छ मलाई, होइन? अरू तरकारी पनि एकैचोटि पुऱ्याउनु पर्यो, केही दिन टिप्न पर्यो, अनि के छ भन्दाखेरि त्यो मूल्य नै नपाउने तरिकाले बेच्नुपर्ने छ। हामीलाई त्यो सिकाइएन कि आफ्नो मूल्य सही समयमा पकाएर उच्च गुणस्तरमा बेच्न मिल्छ भनेर सिकाइएन नि त। बजार बेच्ने मान्छेले पनि, किसानले के अरे हामीलाई सिकाउने अरू ठाउँले पनि र सरकारले पनि। नत्र त त्यही चिज चाहिँ सधैँ बजारमा जाँदाखेरि त्यसको मूल्य फरक छ, किसानले बेच्नु पर्दाखेरि रिस्क ल्याएछ, अनि त्यसपछि के भन्छ सबै किसिमको मेहनत गरेको छ, अनि बजारसम्म पुऱ्याउन पनि मेहनत गर्यो, अनि मूल्य पाउँदाखेरि त फेरि किसानै मर्कामा पनि सधैँ।
होइन, किसान अब यस्तो छ, यो जुन राजनीतिक परिवर्तनहरू अब 1950को दशक मानौँ न, त्यहाँ जुन सेकेन्ड वर्ल्ड वार पछि जुन अब चेन्जहरू आयो नि, त्यो हुँदा हुँदै अब संसार नै राजनीतिक रूपमा एउटा ध्रुव जितिसकेपछि 90sमा आएर जुन अब शीत युद्ध सिद्धियो, त्यहाँबाट चाहिँ स्पष्ट रूपमा नव उदारवादी भनेर एउटा सिस्टमै भनौँ, विचारधारा, अब जुन विचारधाराले चाहिँ संसारलाई एउटा, हुन त त्यो अलिकति अगाडि नै सुरु भएको हो, रसियाबाटै सुरु भयो भन्ने सुनेको छु मैले।
पछि ग्रिन रिभोल्युसन
प्रोफेसनल बनाइदिने कुनै पनि चिजमा, एउटै चिजमा धेरै उत्पादन गर्ने, सस्तोमा उत्पादन गर्ने जुन सिस्टम त्यो बेला सुरु भयो, रसियाबाटै सुरु भयो भन्ने सुन्छु। र त्यसको विकसित रूप चाहिँ आएर नव उदारवादी किता जस्तो देखिन आयो, जसले चाहिँ जोसँग प्रडक्सन गर्ने क्षमता छ उनीहरूको मार्केट चाहिँ संसारमा उनीहरूलाई चाहिए अनुसारको रोक्न नमिल्ने। अब जुन पहिला राज्यबाट सरकारबाट चाहिँ नियन्त्रित जस्तो अर्थ प्रणालीलाई चाहिँ जुन चेन्ज गरेर WTO को सदस्यता दिँदै ठुलाबडाको सामान चाहिँ लिनै पर्ने, हाम्रो सामान चाहिँ ठुलोले नलिए नि हुने, अब त्यो जुन त्यो बेला सुरु भयो त्यसको पराकाष्ठा अहिले अब संसारमा तपाईँले देखिरहनु भएको छ।
नलिए पनि हुने।
मलाई यति चाहियो, यो ठाउँ चाहियो, यो सामान मलाई चाहियो, यो लिन्न, अब त्यो देख्नु भएको छ नि, जुन कन्ट्रोलभन्दा बाहिर गइसकेपछि अब संसारभरि अहिले मन्दी, आर्थिक मन्दी चाहिँ देखिरहेछ, त्यसको कारण त त्यही नै हो। हामीले पनि त्यसलाई फलो गऱ्यौँ, WTO को सदस्यता लियौँ। अब लिइसकेपछि मैले यो एमाले र माओवादीको जुन नेकपा भनेर बनिसकेपछि अब नेपालमा राजनीतिक चेन्जहरू धेरै भइरहेछन्, त्यसमा चाहिँ अब एउटा स्थिर सरकार बनेन गर्दाखेरि सबैले दुःख पाइरहेछ भन्ने मेरो मानसिकता थियो। तर जब उनीहरू अब झन्डै झन्डै 2/3 सरकार बन्दा पनि अब केही पनि गर्न नसक्ने स्थितिमा पुगिसकेपछि प्रब्लम यो होइन रहेछ भन्ने मैले त्यो बेला बुझेँ। अब यसमा अरू नै केही प्रब्लम छ भनेर हेर्दाखेरि अब प्रब्लम चाहिँ त्यो निस्क्यो। WTO को सदस्यता लिइसकेपछि अब खुलेरै भन्नुपर्छ, इन्डियाबाट तरकारी आउँछ जसलाई हामीले विषादी पनि चेक गर्न नपाउने।
जसरी मन लाग्यो
हाम्रो चाहिँ अब मेरै आफ्नै च्याउको कुरा गर्ने हो भने 5-7 जना इन्डियनहरू आए, बङ्गलादेशीहरू आए, लान्छु म त्यहाँ लगेर बेच्छु भन्दा पनि हाम्रो सामान त अब सरकारले रोकिदिएपछि त कुरै भएन।
लान्छु भन्छन्, जाँदैन।
हाम्रो सरकारले उनीहरूलाई लिनुपर्छ भन्न नसक्ने, उनीहरूले हामीसँग बार्गेनिङ गर्न जरुरतै छैन। जबकि हाम्रा सरकारहरू अहिलेसम्मका जति पनि सरकारहरू आए तिनीहरू सबै अब उनीहरूकै पपेट सरकारै भनेर त सबैलाई थाहा नै छ। अब त्यस्तो सरकारले बार्गेनिङ गरेर
अब यसमा ठ्याक्कै यसमै रोकेँ हजुरलाई, यसमा ठ्याक्कै प्राविधिक रूपमै जाउँ। जस्तो नेपालबाट चाहिँ हामीले पनि गोलभेडा अत्याधिक उत्पादन हुँदा, विशेष त म गोलभेडा खेतीबाट सम्बन्धित भएँ, गोलभेडा अत्याधिक उत्पादन हुँदाखेरि हामीले भारतमा चाहिँ राम्रो मूल्य थियो, त्यहाँ पठाउँदाखेरि कानुनी झन्झट हामीले धेरै पायौँ। नेपालबाट आधिकारिक रूपमा जम्मा 4वटा तरकारीहरू चाहिँ जान पाउँदो रहेछ, त्यो PDA something के एउटा खालको एग्रिमेन्ट छ। अनि भारतले चाहिँ ती 4वटा अदुवा, बन्दा अनि काउली र एउटा के छ अलैँची, त्यो चाहिँ जान पाउँछ आधिकारिक रूपमा। त्योभन्दा बाहेक अरू सबै गैर कानुनी हुन्छ, उहाँहरूले लिनुहुन्न। अनि लिँदै नलिने त होइन, उहाँहरूलाई विशेष त अब ठुलो मुलुकलाई या त्यहाँको व्यापारीलाई चाहियो भने उहाँहरूले त्यहाँ महँगो हुँदा गोलभेडा पनि झिक्नुहुन्छ। उहाँकोमा उत्पादन कम भयो, महँगो भयो भने गोलभेडा पनि यहाँबाट गइरहेछ तरकारी विशेष त एउटा ल्यायो, अरू जुनसुकै तरकारी उहाँहरूलाई चाहियो भने लिनुहुन्छ। जब उहाँहरूलाई चाहिँदैन, एक्सेस हुन्छ, तब फेरि त्यही एग्रिमेन्ट चाहिँ अगाडि आइपुग्छ। यही कुरा चाहिँ च्याउमा पनि जोडिन्छ, किन च्याउ आधिकारिक रूपमा चाहिँ हामीले क्वारेन्टाइन पास गरेर भारत या तेस्रो मुलुक पुर्याउन सक्दैनौँ। त्यो सबैभन्दा चुनौती छ नि त होइन? हजुरले जोड्नु भएको कुरा त्यही हो।
अब त्योभन्दा पनि त्यो गैर कानुन, त्यो जुन हाम्रो सन्धि भन्छन् WTO को सदस्य यदि WTOले नै सबै हेर्ने हो भनेदेखि त्यस्तो त्योभन्दा बाहिर गएर रोक्ने भने त अब अन्तर्राष्ट्रिय कानुनकै उल्लङ्घन होला नि त,
हो, रोक्नै पाइँदैन। हो, अब त्यो चाहिँ हामी जस्तो सानो या कमजोर राष्ट्रले चाहिँ सधैँ मान्न पर्ने, ठुलो राष्ट्रले जे गर्दा नि हुने रहेछ।
होइन? यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो अब हामीले अरू देशमा उनीहरूले हाम्रो सामान लिइदिएन भनेर यहाँ रोइलो गर्नुभन्दा मेरो आफ्नो सोच चाहिँ जुन हामीलाई अहिले सिकाइरहेछन् नि प्रजातन्त्र, सक्सेस, राम्रो, होइन, जुन भाष्य न्यारेसन जुन भन्छन् नि, न्यारेटिभ जुन क्रिएट गरिरहेछ त्यसको पछि हामी जबसम्म लाग्छौँ नि हामीले त्यो कुरालाई बुझ्नै सक्दैनौँ।
एकदम एकदम एकदम
त्योभन्दा भिन्न भएर अरू त्योभन्दा माथि उठेर सोच्न सक्यौँ भनेदेखि त्यो कुराहरू बुझ्न सक्छौँ, नभए चाहिँ अब यही नै हो, हल्लाको पछि लाग्ने, अब कता के आफूलाई फाइदा हुन्छ, यहाँ चाहिँ राम्रो त्यहाँ राम्रो भनेर त्यसकै अब यो मोटिभेसनल स्पिकरहरूको कुरा सुन्ने, उसले तुरुन्तै काम गर्नु नपर्ने, त्यत्तिकै पैसा वर्षै हुने, काम चाहिँ नगर्ने, अब त्यस्तो सोचको जुन विकास यहाँ थाहा नपाउने गरी गरिरहेछन्, सिकाइरहेछन्।
बाहिर बसेर हेर्नु पर्यो। तुरुन्तै तुरुन्तै जुरुक जुरुक चाल्ने, हामीलाई सिकाइयो।
अब त्यो चिजलाई जबसम्म हामीले अब राष्ट्रिय बहसको रूपमा अगाडि ल्याएर यो कृषि क्षेत्रको मात्रै कुरा भएन कि कृषि समग्र सबैमै हुनुपर्ने चिज हो नि।
समग्र देशकै।
हिजो अस्ति मात्रै एउटा इन्टरभ्यू इन्डियाको एउटा बुढो के सांस्कृत्यान कि कसको एउटा इन्टरभ्यू हेरेको थिएँ,
हजुर।
त्यो कुरा सुन्दाखेरि नै मलाई अब हुन त धार्मिक कुराहरू गर्दाखेरि अलिकति मलाई चाहिँ धार्मिक कुरामा यसरी उ गर्न मिल्दैन जस्तो लाग्छ, तैपनि उहाँलाई के भनेर सोध्यो पत्रकारले भन्दाखेरि यो बुद्धिस्ट र हिन्दूमा के फरक छ भनेर सोधेको थिएँ क्या। अब हिन्दूले सिकाउँछ प्रार्थना गर्ने, प्रार्थना उहाँले उहाँको हिसाबमा अब चम्चागिरी सिकाउँछ, देउतादेखि नै त्यही गर्ने हो, प्रार्थना गर्ने, दुनियाँ देउताको प्रशंसा गर्ने, प्रार्थना भने त्यही हो।
भक्ति गर्ने,
अनि अफिसमा गयो भने हिन्दू अब एउटै सरकारी कर्मचारी हो भने पनि उसले त्यहाँ भएको सबैसँग नमस्ते नमस्कार गरेर चाप्लुस गर्दा गर्दै दिन बिताउँछ, काम चाहिँ छोडिदिन्छ, उसले त्यसरी नै बिताउँछ। तर बुद्धिस्ट भयो भने के त भन्दाखेरि बुद्धिस्टले चाहिँ काम आफ्नो ठिक गर्ने हो, उसले हाकिमलाई नमस्कार गर्दैन, तर उसको टेबलमा कुनै पनि फाइल बाँकी नहुन्न, उसकोमा आएको सबै काम सिद्ध्याएर ऊ बस्छ भन्ने जुन त्यो प्रकारको छ नि एउटा सिकाइ नै हामीलाई त्यसरी नै जुन हाम्रो अब राम्रो नराम्रो पक्ष त्यहाँ हिन्दू र बौद्धको भन्दा पनि काम त सबैले, हिन्दूले पनि बौद्धले पनि काम, बुद्धिस्टले पनि कामै गरेर खानुपर्छ भन्ने त सबैको छ नि।
उनले कर्म गर्छ।
तर हुँदा हुँदै पनि अब कल्चरल्ली पनि त्यसरी फरक छ भन्ने उहाँले जुन देखाउनु भएको छ त्योभन्दा पनि हामी 100 गुणा अगाडि बढिसक्यौँ क्या।
कर्म गर्नु पर्यो।
अब काम चाहिँ केही पनि गर्नु, मोटिभेसनल स्पिकर भने सबै ठग्न सिकाउने संस्थाहरू भइसक्यो क्या। खासमा कुरा सुन्दाखेरि रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
अब सक्सेस भन्यो, सक्सेस भने के त? सक्सेस भने के काम नगरिकन फल घुस खानु सक्सेस भयो? एउटा अब कति कति करोडको गाडी कसले चढ्यो भन्ने जुन हल्ला छ नि, अब त्यही नै हो त सक्सेस।
सफलता भौतिक रूपमा देखाइने।
अब त्यही तिनीहरू सबैजना त्यसरी नेताहरू चाहिँ त्यस्तो सक्सेसको पछाडि लाग्या भएर त हामीलाई त्यही सिकाएको छ, हामी उनीहरूको पछि लाग्छौँ, हाम्रै काम गरेर खाउँ, त्यसैमा हामी अब रमाउँ भन्दा पनि त्यही जुन काम हामीले गरिरहेका छौँ त्यसैमा एउटा विशिष्ट ऊ भनौँ न आफ्नो
रमाउँ, विशेषकृत हुने, आफूले आफूलाई पोख्त बनाउँदै लाने, त्यही कर्ममा चाहिँ
त्यो प्रविधिमा आफ्नै चाहिँ काममा चाहिँ विशिष्टता चाहिँ हासिल गर्ने त्योतिर नलागिकन त यो हुनेवाला छैन नि।
हुनेवालै छैन।
अब जस्तो नेपालको परिस्थितिमा मैले आफूले सोचेको चाहिँ के भन्दाखेरि हामीले जुन ठुल्ठुलो, म आफै पनि त्यसमा फसेँ जस्तो लाग्छ मलाई, एउटै खेतीलाई मैले त्यही बेला 54, 53, 54 सालतिर 700-800 किलो जुन चिया उत्पादन गरेर देखाएँ, त्यो हेर्दाखेरि मान्छेलाई त्यसले मोटिभेसन चाहिँ दियो, तर त्यसले खासैमा सबैलाई बिगार्यो जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि अहिलेको जुन परिस्थिति क्रिएट भएको छ नि आर्थिक मन्दीदेखि लिएर सबै, त्यसैको कारण हो क्या। हामीले जुन पहिला मोनोकल्चर भन्दा पनि मल्टिकल्चरमै बढी गरिरहेको चिजलाई अब गोलभेडा खेती नै तपाईँले यहाँ हेर्नु, गोलभेडा लगाइदिइसकेपछि एउटा फाँट पुरै गोलभेडा लगाइदियो, रोग आए पनि विषादी छरे पनि सबै चिज त्यसमा विशेष गरिकन बढी नै अब त्यसरी जुन तरिकाबाट मोनोकल्चरमा हामी गऱ्यौँ नि त्यो नै अहिलेको दुर्भाग्यको कारण, किसानहरूले बढी चाहिँ दुःख पाइरहेको कारण जस्तो लाग्छ।
सबै गोलभेडा मात्रै। त्यो पनि सिकाइयो। त्यही त हो, एक्ज्याक्टली। अब यही कुराहरू यही प्रसङ्गमा नै जाउँ न। जस्तो विद्यालयदेखि नै हामीलाई सफलता भनेको फर्स्ट हुनपर्छ होइन, फर्स्ट हुन सिकाइरह नि त। तर त्यो विद्यालयमा चाहिँ सबैजना बच्चाहरू सबै गुणकाहरू हुन्छन्, त्यहाँबाट प्रधानमन्त्री निस्किन पनि सक्छ, त्यहाँबाट डक्टर निस्किन पनि सक्छ, त्यहाँबाट किसान पनि निस्किन सक्छ। उहाँहरूलाई उहाँ जस्तै तरिकाले कहिले पनि विद्यालयले हेर्दैन। त्यहाँदेखि नै हो नि त हाम्रो ब्रेन चाहिँ फरक किसिमले सोचिरहेको। त्यही भएर कृषिमा पनि हाम्रो मुलुकमा धेरै वर्षदेखि भइरहेको कृषि चाहिँ के भन्दाखेरि कृषिलाई हामीले कल्चरसँग जोडेका छौँ। त्यही भएर एग्रिकल्चर, उनीहरूले एग्रिकल्चर भन्छ, हाम्रोमा अब कृषि नै भनिन्छ। कसरी कल्चरसँग जोडिन्छ भन्दाखेरि जस्तो हामी चाहिँ अब तपाईँ र म एउटै समुदाय छौँ, नेवारी समुदायबाट। कृषि हामीले सेलिब्रेट गर्छौँ नि त। कृषि कर्म गर्ने दिन चाहिँ कृषि कर्म गरिन्छ र बाँकी समय चाहिँ कृषिलाई सेलिब्रेट गरिन्छ होइन। धान रोप्ने बेला सेलिब्रेसन हुन्छ, धान काट्ने बेला सेलिब्रेसन हुन्छ, जात्रा मात्रा हुन्छ, बर्खामा हुन्छ, वसन्तमा हुन्छ। त्यसरी कल्चरसँग जोडेर कृषिलाई चाहिँ आफ्नो जीवनसँगै जोडिरहेको अवस्था हो नि त। हाम्रो चाहिँ टेक्निकल, हाम्रो चाहिँ रैथाने किसिमको प्रविधि भनेको त त्यसमा पनि तपाईँको खेती गर्ने पद्धतिहरू छ। त्यो चाहिँ सबै कुरा भुलेर हामीलाई सफलता देखाउनलाई चाहिँ एउटै चिज, यति धेरै उत्पादन गरेपछि चाहिँ सफल हुन्छौँ भन्ने सिकाइयो नि त।
हजुर
त्यसले समग्रमा देशको कृषिलाई नै अर्को क्षेत्रमा लग्यो र एउटा खालको अस्वस्थ प्रतिस्पर्धा गरायो, जसले गर्दाखेरि चाहिँ किसानले सधैँ जुवा खेल्न पर्ने भएको छ। ऊ पनि बाध्य छ, ऊ कहाँबाट ड्राइभ छ भन्ने नै थाहा छैन होइन। जुवा कस्तो हो भन्दाखेरि मैले गोलबेडा खेती गरे पनि च्याउ खेती गरे पनि उत्पादन नभएर बजारमा नपुगेसम्म सधैँ जोखिमै छ। उत्पादन होला कि नहोला जोखिम छ, त्यसै बजारमा बिक्री होला कि नहोला जस्तो जोखिम छ। तर पहिलाको पद्धतिमा एउटा ठ्याक्कै मकै खेती नै हेर्दाखेरि पनि मकै लगाइरहँदाखेरि मकै सँगसँगै भटमास लगाइन्छ, त्यसको वरिपरि अरू अरू बाली खेती हुन्छ। त्यसले गर्दा कुनै न कुनै चिजले मूल्य नि पाउँछ, उत्पादन पनि ब्यालेन्स हुन्छ, किसान चाहिँ कहिल्यै मर्दैन थियो। त्यस्तो खालको छ नि त हाम्रो पद्धति त।
हजुर।
भनेपछि अब ठ्याक्कै यसमा प्रश्न कहाँनिर जोडिन्छ भन्दाखेरि अब हामीलाई जुन तरिकाले अहिले गरिरहेको छौँ मोनोकल्चर, वास्तवमा त्यसले दिगो रूपमा त क्षति गर्छ कि या त्यही नै हो उत्कृष्टताको एउटा बाटो, के लाग्छ हजुरलाई?
अब अघि नै तपाईँले कल्चरको कुरा जोड्नु भयो नि, म चाहिँ यसमा कसरी सोध्छु भन्दाखेरि सायद शाहकालकै कुरा गरौँ या मल्लकालीन कुरा गरौँ, त्यो जुन अगाडिको समयमा जसरी हामीले हेर्नु भए पनि कल्चर भन्ने चिज माटो सुहाउँदो नभइकन त्यो उत्पत्ति हुने नै कुरा भएन होइन।
हो। हुने नै भएन।
अब अलि बढी पहाडतिर अलि हल्का चिसो हावापानीमा भयो भनेदेखि खेती सीमित गर्छन्, त्यहाँ आँप खेती गर्छु भनेर हुँदैन, त्यहाँ आँप खाने या आँपको केही चिज त्यहाँ बनाउने भन्ने त्यो कल्चर त्यहाँ डेभलप हुन सक्दैन।
हुँदैन हुँदैन।
जस्तै काठमाडौँ उपत्यकामा धान सजिलै उत्पादन हुन्छ, त्यो चिज मकै रोपिने बारीहरूमा त्यो खेतको काम लिन सक्दैन भन्दाखेरि कल्चर त्यसरी नै डेभलप हुनु र त्योसँग एकअर्कामा परस्पर चाहिँ निर्भर हुनु त स्वाभाविकै हो, त्योभन्दा बाहिरको कल्चर बन्न सक्दैन।
पहाडमा। हो। स्वाभाविक हो।
अब अहिले के छ भन्दाखेरि हामीले पश्चिमी कल्चर त्यो जतिसुकै पनि गरे पनि यहाँ टिक्नेवाला छैन क्या, त्यो हावापानीले दिँदैन।
या जमिनै बिग्रिन्छ, किसान नै बिग्रिन्छ।
जमिन बिग्रिने भन्दा पनि होइन, मैले कल्चरली कुरा गर्दैछु, हाम्रो कृषि नै त्यही अनुसारको हावापानी यहाँको माटो अनुसारको बनेको भएर जुन हामी यहाँ नेवारहरू काठमाडौँमा बसेर भात खाने चलन, दाल भात तरकारी खाने चलन, यहीँ भएको दालहरू, अब यहाँ त कान्लामा यसो मास भटमास होइन त्यसरी हालिदिएपछि खेतभरिमा आफूलाई पुग्ने त्यहीँबाट हामी उत्पादन गरेर खान्थ्यौँ।
एकदम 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 एकदम। मास हालेपछि हाँसलेपछि उत्पादन गर्थ्यौँ।
मलाई थाहा हुँदा हुँदासम्म त्यसरी नै चलिरहेको हो र त्यही हिसाबको बाराहरू पकाएर खाने चाडबाडहरू त्यसरी जोडिया छ नि त।
हो। त्यसपछि अन्य खाना पनि
अब त्यही चिज मकै
पाउने ठाउँमा
फापर कोदोहरू हुने ठाउँमा त्यो ठ्याक्कै मिल्दैन। यहाँ हामीले सेतो जाँड खान्छौँ भनेदेखि उता गएर अब मकैकै जाँड, अब त्यसरी कोदोकै तुम्बाहरू, त्यसरी त्यो जुन कल्चर छ नि माटोसँग त जोडिएकै हुन्छ।
त्यहाँ पनि त्यही किसिमको छ। मकै जाँड हुनसक्छ, कोदोको रक्सी। हो,
अहिले पो ट्रान्सपोर्टेसन राम्रो भएर सबै ठाउँमा सबै कल्चरहरू मिक्स भएको अब त्यो देखियो, नत्र त्यो सम्भावना थिएन नि।
एकदम एकदम देखियो।
त्यो बेला पनि जुन टाइममा काठमाडौँ पनि सडक सञ्जालबाट नजोडेको टाइममा एउटा नेपालको दुर्गम ठाउँ र काठमाडौँको के फरक थियो र?
सञ्जालबाट जोडेको थिएन, उनीहरू सस्टेन थिए, आफ्नो जे उत्पादन हुन्थ्यो।
होइन, सबै यहाँ हल्का बढी होला, त्यहाँ हल्का यहाँभन्दा अब दुःख त सबैको एउटै हो।
एउटै हो।
काठमाडौँकोले पनि त्यतिकै दुःख गरिरहेको हो र एउटा अहिले पनि दुर्गम ठाउँमा पनि त्यतिकै गरिरहेको हो।
एकदम एकदम
अब यहाँ चाँडै अब अलिकति हावापानी हरेक दृष्टिकोणले राम्रो भए भएर यहाँ शासकहरू बस्न थाले, जसले गर्दाखेरि अब यहीँ बढी कार्यालयहरू, हस्पिटलहरू सबै चिज यहीँ राखिदिएपछि सबै यहीँ गइरे।
राम्रो भएर ओइरे
नभए त्यो समयको कुरा गर्ने हो भने काठमाडौँ र अरू जिल्ला, अरू दुर्गम, अहिले पनि दुर्गम जुन ठाउँ हामीले सोचिरहेको छौँ तिनीहरूमा त्यो समयमा के फरक थियो होला र?
ठाउँ हो।
हाम्रै अब बा आमाहरूले बिहान रातभरि चिउरा कुट्ने हामीलाई थाहा छ, रातभरि अब दसैँ आयो, यता आयो त्यता आयो भनेपछि रातभरि चिउरा कुटेर त्यसरी काम गर्थे।
एकदम एकदम।
अनि अरू अरू काम पनि त्यसरी नै मेलापात गरेर गर्ने गर्थे। त्यो चिज त्यहाँ पनि थियो र त्यसरी नै चल्थ्यो सबै ठाउँमा, समुदायबाटै चल्थ्यो।
अहिले पनि त चलिरहेको थियो, अहिले पनि पुरानो पुरानो बस्ती त्यहाँ जीवितै छ।
अहिले ट्रान्सपोर्टेसन, हजुर ट्रान्सपोर्टेसन भयो जसले गर्दाखेरि अब पैसा मात्रै सब थोक जस्तो लाग्न थाल्यो र पैसा भएपछि सबै चिज पाउने भएपछि अरू चिजभन्दा नि पैसामै मात्रै केन्द्रित भएर सबैलाई अब पैसा त मोनोकल्चर भएपछि एउटा चिज मात्रै हेर्न पायो भन्ने, हेरेर सिकेर पुग्यो भन्ने चाहिँ हामीलाई लाग्यो।
अहिले मोडर्नाइजले बनाइदियो होइन, पाइन्छ जस्तो।
तर त्यो 10वटा खेती गर्नु र एउटा खेती गर्नुमा नलेज चाहिँ त्यतिकै चाहिने हुँदो रहेछ क्या। एउटैमा यति प्रब्लमहरू अब सबै संसारभरिको प्र्याक्टिसहरूले देखाइरहेछन्। चाइनाले जुन मरुभूमि अबमा
डेजर्टमा फार्म।
फार्मभन्दा पनि रुखहरू रोपेर मोनोकल्चरलले उनीहरूले एउटै किसिमको जातहरू लगाउँदाखेरि त सखाप सखाप भएर सब चिज बिग्रियो। अब नेपालमै पनि जङ्गलहरू लगाउँदाखेरि जहाँ जहाँ एउटै किसिमको बढी लगायो त्यसमा रोग बढी लाग्ने, खेतीमा पनि त्यो त छ।
हो, एउटै रोगले। एकदम एकदम।
त्यो हुँदाखेरि किसानहरूले जुन अब एउटै व्यवसाय गरेर अब च्याउ खेती गर्ने च्याउ मात्रै गर्ने, अरू गोलभेडा गर्ने गोलभेडा मात्रै गर्दाखेरि त्यसैलाई व्यापक बनाइदिएका त्यसको रोग पनि त्यस्तै बढेर आखिर दुःख र हाम्रो जुन रिस्क त म्यानेज भएन नि त्यसले।
यसलाई बढ्ने भयो, भएन भएन भएन।
हेर्दाखेरि हुनु चाहिँ हुनुपर्ने जस्तो चाहिँ लाग्यो हामीलाई, तर गलत थियो जस्तो लाग्छ क्या। अब अहिलेको साँच्चीकै परिस्थिति यदि किसानहरूको हेर्ने हो भने मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत सोच है, यदि मेरो आफ्नो व्यक्तिगत सोच क्या, यदि कुनै पनि मान्छेले छ नि, अब एउटा हाम्रो गाउँघरमा कल्चरल्ली हामीले पूर्वजन्मको होइन त्यस्तो कुरा गर्छौँ भनेदेखि अब मलाई त कस्तो पनि लागेको थियो भन्दाखेरि यो यस्तो तरिकाले कृषिलाई जुन अपहेलना जुन गरेको छ र कुनै पनि ठाउँमा कृषि भन्ने बित्तिकै एउटा अब भुइँ मान्छे भन्छन्, भुइँ तहको कर्मचारीले पनि होइन, हामी यति चाहिँ अपहेलित छौँ कि कर्मचारीहरूदेखि लिएर अरू प्राइभेट कर्मचारीहरू समेतले पनि किसान भनेपछि त्यो चपरासीभन्दा पनि तल्लो स्तरको मान्छे हो क्या।
एकदम। अँ अँ त्यति पनि अँ वास्तै गर्दैन।
अब होइन कुनै किसानले अलिक बढी कमाएको छ त्यसलाई हल्का मान सम्मान पाउनु, अब त्यो त पैसाको त जहाँ पनि छँदैछ, लक्ष्मीलाई कसले हेला गर्ने होइन, त्यो पाइन्छ।
पाउँछ।
तर साँच्चीकै हेर्ने हो भने अब एउटा त यसरी पनि सोच्न सकिन्छ कि जे चिज जहाँ बढी छ त्यसलाई हेर्नु स्वाभाविक पनि छ, फ्यालाफ्याल छ नि त किसान, अनि दुःख पनि त्यही भएर हेपिन्छ पनि र त्यो पनि हो।
अँ छ छ
तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन आधारभूत किसानहरूको धेरै अब पर्सेन्ट भएको हिसाबले एउटा ठुलै तब्का त किसान छन् नि, तिनीहरूको लागि हेर्ने पनि सरकारले अलिकति सबैलाई हुने किसिमको, तपाईँ एक्लै मलाई एक्लै उसलाई एक्लै उसलाई एक्लै गर्नुभन्दा सबैलाई समग्रमा सबैलाई दिन सक्ने चिज यदि खोज्ने हो भनेदेखि त्यसरी चाहिँ बढी अगाडि बढिन्थ्यो होला।
छ छ ठुलो शक्ति छ। समग्रमा हुने गरी।
र अनि किसानहरूलाई अघि नै पनि कुरा मोनोकल्चर भन्दा पनि थोर थोरै अब अहिलेको त्यसरी चाहिँ खेती गराउने हो भने मात्रै नेपाल जस्तो देश अहिले जुन डिप स्टेटले चाहिँ संसारै चलाउनु भयो, सरकार कब्जा गर्यो भन्ने परिस्थिति जुन निर्माण भइरहेछ, यदि नेपाल त्योबाट लड्ने हो भनेदेखि त्यो तरिका त्यो बेलासम्मको अब धेरै वर्ष त सायद लाग्दैन होला, त्यो युद्ध त अब भइ नै रहेछ।
लाग्दैन।
यदि त्योबाट बच्ने हो भने मोनोकल्चरले चाहिँ साँच्चीकै भोकमरी नै ल्याइदिन्छ।
एकदम एकदम एकदम।
हामी सबैले थोर थोरै अरू सबै थरीको खेती आफैले पनि हल्का गरेर हेर्ने र गर्ने, त्यही चिज खाने गर्ने हो भने मात्रै सायद अब नेपाल जस्तो निर्बलीय देशहरू बच्न सक्छ होला।
अब यसको अब हामी चाहिँ माटोकै कुरा गऱ्यौँ अहिले ठ्याक्कै यो मेरो पोडकास्टले पनि एउटा न्याय पायो, एउटा ऊ पायो। माटोको कुरा गरेका छौँ। माटो भनेको चाहिँ भूगोल हो। माटो भने माटोमा व्यवसाय गरेका छौँ। माटोले चाहिँ अध्यात्मसँग पनि जोड्छ। अनि अहिले हजुरले भन्नुभएको चाहिँ कुरा, यदि हामी नेपाल चाहिँ कृषिमा साँच्चै आत्मनिर्भर बन्ने हो भने चाहिँ हाम्रो जुन पुरानो तरिका थियो, रैथाने तरिका थियो, त्यही अनुसार बहुबाली प्रणालीमा पुरानैबाट सिकेर त्यसलाई नै उत्कृष्टतातिर लाने, त्यसमै अनुसन्धान गरेर उत्कृष्टतातिर लाने। त्यो चाहिँ किन भन्दाखेरि धेरै मान्छेले थोरै थोरै आइटम उत्पादन गर्दाखेरि पनि धेरै मान्छेले उत्पादन गर्दा त्यसै पनि आत्मनिर्भर भइहाल्छ, धेरैजनाले गर्ने भयो नि त।
भनेको हामी चाहिँ ब्याक टु the nature, प्रकृतिलाई हेरेर सिक्न नि पर्यो र ब्याक टु the हाम्रै पुरानै प्रकृतिबाट हेरेर सिकेर गरेको जुन रैथाने प्रविधि छ हाम्रो होइन, बहु तरिकाले गर्ने र बाली परिवर्तन गर्ने, त्यही पद्धतिमा फेरि गयौँ भने चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ, विशेष त कृषि क्षेत्रमा या व्यवसायमा पनि हुनसक्छ, अरू क्षेत्रमा पनि भन्ने नै हो हजुरको।
होइन, यो पहिला जुन परापूर्व कालमा चाहिँ जात सिस्टममा भनौँ न, कास्ट सिस्टममा गएर अब एउटा सार्कीले जुत्ता सिलाउने, एउटा अरू कुनै जातले त्यस्तै,
जुत्ता सिलाउँथ्यो, प्रजापतिले उ गर्ने जस्तै,
त्यसरी एउटा विशेष व्यवसायमा अब त्यो चिजलाई हामीले त्यही ठ्याक्कै पहिलाको एउटा गाउँको लागि एउटै गाउँ चाहिँ पूर्ण रूपमा
स्वावलम्बन थियो, आत्मनिर्भर,
इन्डिपेन्डेन्ट हुन्छौँ भन्न त्यो चाहिँ अब अहिलेकोमा सम्भव त्यो हुन नि हुँदैन र त्यसले नै गरिबी ल्याएको जस्तो देखिन्छ होइन।
सम्भव हुँदैन।
तर जुन नेपाल जतिको देशमा पनि यदि ठिक तरिकाले सबै व्यवसायहरूलाई म्यानेज गर्ने हो भने सायद स्वावलम्बी चाहिँ हुनसक्छ होला। अहिले जुन बिजनेसमा मात्रै बढी जोड दिइरहेछ नि, बिजनेस त गर्न सकिन्छ, मान्छेले अब राष्ट्रको रूपमा हेर्दैन कि आफ्नो पर्सनली हेर्दाखेरि बिजनेस पनि ठुलो होला। तर जुन हामीले अहिले कुरा गर्दैछौँ, हामी तपाईँ र मेरो कुरा गरिरहेको छैनौँ, तपाईँ र मेरो व्यक्तिगत कुरासँग त त्यो कुनै अब प्रोग्राममा बोल्नु त कुनै अर्थ लाग्दैन।
कुरा गरेका छैनौँ।
मेरो आफ्नो व्यक्तिगत त मैले जसरी पनि गर्ने मेरो अब आँट छ भनौँ न, तपाईँको पनि त्यही हो, सबैको छ। तर हामीले यो कुरा के गरिरहेछौँ त भन्दाखेरि समग्र देशमा केही चिजहरूलाई चाहिँ धेरै पनि लाग्दैन जस्तो लाग्छ, त्यति ठुलो काम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि मैले च्याउ खेतीमा हेरिरहेको छु होइन, त्यत्रो वर्ष हेर्दाखेरि मेरो अनुभव चाहिँ के भन्दाखेरि यदि 20 जना जति किसानहरू, अब गोब्रे च्याउमा 20 जना, कन्या च्याउमा 20 जना, अब राजै च्याउमा 20 जना, सिताकेमा 20 जना, त्यसरी थोरै किसानहरूले पनि हाम्रो नेपालको माग चाहिँ, किनकि नेपालीको अहिले पनि कन्जम्सन हेर्ने हो भने त एकदमै कम छ।
हजुर।
ल हामीलाई चाहिने उत्पादन चाहिँ ल अब समग्र च्याउ नै चाहिँ जम्मा आधी किलो पनि हामी वर्षमा खाँदैनौँ भनेपछि होइन कति टन चाहियो र हामीलाई जम्मा चाहिने भने त अब 3 करोड नेपाली यहाँ भएकै भए पनि त कति टन, 100-200 टनले त पुग्ने रहेछ त वर्षमा होइन
उत्पादनको के अरे उपभोगको हिसाबले।
उपभोगको हिसाबले। तर अब त्यो त्यति उत्पादन हो भने के गाह्रो छ र होइन? 20 जना किसानले 500-500 किलो उत्पादन गर्यो भने वर्षको लागि त त्योभन्दा धेरै अगाडि पो लान सकिन्छ त। त्यति गर्न ठुलो कुरा नि होइन। सरकारले यदि त्यसलाई ठिक तरिकाले म्यानेज गर्ने हो भने त्यो नेपालभरि पुर्याउँदाखेरि हुन त अब अभाइलेबल नभएर पनि त्यो कन्जुम्सन चाहिँ कम भइरहेको हो।
होइन, त्यो पनि म्यानेजमेन्टको हिसाबले ठाउँ ठाउँमा उत्पादन गर्दा भइहाल्यो, के अरे त्यो बजारीकरणको लागि पनि सजिलो हुने गरी।
त्यो यदि त्यसरी जाने हो भने यो विकास भने धेरै अब च्याउ हेर्नेलाई चाहिँ एउटा छुट्टै सहकारी जस्तो एउटा विभाग या शाखा त्यस्तैले त्यसरी एउटा बढ्ने हो भने यो केही पनि होइन जस्तो लाग्छ क्या।
ठुलो कुरा होइन, भएन। यहाँ प्राधिकरण नै बन्न सक्छ सरकारसँग जोडेरै।
यदि यसमा सही तरिकाले गर्ने भने 10 वर्षमा यो क्षेत्र छ नि, अब संसारको कुनै पनि अरू देशहरूसँग उनीहरूको कसैको हस्तक्षेप नहुने हो भने नेपालीले गर्न सक्छ। त्यस्तै सायद मलाई जहाँसम्म लाग्छ अरू कुनै पनि क्षेत्रमा हामीसँग त्यस्तो जनशक्ति चाहिँ नभएको होइन, तर हामी सबै आफआफ्नै अब यो के भन्छ नि, यो के अरे ऊ राखेको जस्तो
बालीमा स्वार्थमा विभाजित भएको छौँ। लगाम, घोडालाई लगाम लगाएको जस्तो।
लगाम लगा जस्तो गरेर हिँडिरह भएर सक्सेस, प्रजातन्त्र अधिकार भनेर कुदिरह भएर मात्रै यो प्रब्लम भइरहेको जस्तो लाग्छ। होइन, मेरो जिम्मेवारी चाहिँ म पुरा गर्छु, अरूको जेसुकै होस्, म मेरो आफ्नो जिम्मेवारी चाहिँ पुरा गरौँ भनेर 10% मात्रै मान्छे यदि लाग्ने हो भने पनि यो चिजहरू हुनसक्छ क्या।
हुनसक्छ। हो।
अब यहाँ त अब गर्न सक्ने थुप्रै छन् होइन, यही प्रविधि भनेर नजाँदा पनि जान सक्छ कि। जुन अब पहिला जस्तो एउटै गाउँ इन्डिपेन्डेन्ट हुनु खोज्नुभन्दा पनि देशकै रूपमा सोच्दाखेरि पनि थोरैले गर्न सकिन्छ।
सोच्दाखेरि
अब त्यही ठ्याक्क त्यो प्रविधिमा नगइकन अलिकति एडभान्स चाहिँ हुनुपर्छ।
होइन, प्रविधिले त उत्पादन लागत पनि घटाउने भयो र उत्पादन प्रणालीमा जोखिम पनि घटाउँछ, होइन? सबै किसिमको प्रविधि अहिले आइसकेको छ। अहिले चाहिँ हामी अब प्रविधिको यस्तो खालको एडभान्स समयमा छौँ कि कोही व्यक्ति चाहिँ यदि व्यवसाय बन्छु, विशेष त कृषक बन्छु भन्यो भने पनि उसले विश्वको उत्कृष्ट प्रविधिसँग पहुँच छ अहिलेको समयमा त। त्यो त झन् सजिलो समय छ। अनि त्यो कुन चाहिँ प्र्याक्टिस फलो गर्ने, कुन चाहिँ पद्धतिबाट खेती गर्ने, त्यो सबै कुराहरू हामीले ट्याक्कै अब इन्टरनेटबाट प्राप्त गर्न सक्छौँ। आफूले आफूलाई सिक्न पनि समस्या छैन। भनेपछि यो एकदम सहज परिस्थितिमा पनि किन चाहिँ हाम्रो कृषि फेरि त्यो अधोगतितिर लागिरहेछ भन्दा मलाई पनि मेरो व्यक्तिगत रूपमा लागेको कुरा चाहिँ राज्यबाट चाहिँ कृषि र हाम्रो कृषिलाई हेर्ने अवधारणा जुन छ कस्तो बनाउनु खोज्या त नेपालको कृषि, त्यो चाहिँ क्लियरली उहाँहरूले त्यो सोच्न नसकेको र नियमित रूपमा त्यो सोचेको कुरालाई पुरा गर्न इम्प्लिमेन्टेसनको पाटो छ नि त। नीति तथा कार्यक्रम त बन्छ तर त्यसको कार्यान्वयन गर्ने पाटो त सधैँ फितलो छ। त्यो कुरा नभइरहेको जस्तो मलाई चाहिँ लाग्छ। र योभन्दा अगाडिको पोडकास्टमा पनि मैले के भनेको थिएँ भन्दाखेरि अब सबै कुरा गएर जोडिन्छ, हामीले राज्य व्यवस्था, राज्य के अरे संसदमा कुरा गरेर जोडिन्छ या जुन त्यो प्रणालीसँग जोडिन्छ, राजनीतिसँगै जोडिन्छ। किसानकै लागि या कृषकहरूबाट नै कृषि बुझेकै मान्छे चाहिँ कृषि मन्त्री नभएको हो कि हाम्रो उमा, जसले या उहाँ सँगसँगै सांसदहरू पनि कृषि क्षेत्रकै मान्छे भयो भने चाहिँ कुनै एउटा नयाँ विधेयक ल्याउनु पर्यो या कुनै एउटा नयाँ योजना ल्याउनु पर्यो भने निरन्तर त्यही विषयमा बोल्ने खालको मान्छे चाहिँ अभाव भएको हो भन्ने मलाई महसुस भएको थियो। र हामीले त्यही योभन्दा अगाडिको पोडकास्टमा त्यही कुरामा छलफल गरेका थियौँ। यदि कुनै सेक्टर चाहिँ परिवर्तन गर्ने हो भने त निरन्तर त्यही चिजमा बोलिरहने या त्यही चिजलाई सुधार्न लागिरहने मान्छे चाहिँ नभएको अवस्था हो नि त। के लाग्छ तपाईँलाई यसो यो विषयमा?
अब यो के मलाई लाग्ने यो विषयमा चाहिँ मैले कसरी सोचिरहेको छु भन्दाखेरि अघि नै पनि भन्यौँ, अब कुनै पनि विषयमा अगाडि बढ्नलाई लङ टाइम त्यसैमा अब डिभोसन भएकैहरूले अगाडि लान सक्छ, त्यो पक्का हो।
मान्छे
र डिभोसन यदि छैन भने अगाडि जानु त कुरो त भएन। तर पनि यो यस्तो चिज हो कि हामीले हाम्रो सरकारलाई दोष दिने एउटा ठाउँ जस्तो लाग्छ कि त्यो बहाना।
बहाना, ओके,
अब जुन सन्धि नेपालले गर्यो नि, नेपाललाई अब गर्यो भन्दा पनि गराइयो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ कस्तो छ भन्दाखेरि काङ्ग्रेसलाई काङ्ग्रेसी सिकाउनु पर्ने, कम्युनिस्टलाई कम्युनिजम सिकाउनु पर्ने, यो जुन तरिकाको प्रवृत्ति नेपालमा देखिरहेछ नि, कोही पनि आफ्नो जिम्मेवारी चाहिँ पुरै नगर्ने क्या।
कम्युनिजम सिकाउनु पर्ने,
कम्युनिस्ट बनेको छ, अब पूँजीवादी विचारधाराको देखिन्छ यहाँ,
या उसले आफूले त्यस्तो फलो गर्छ,
अनि काङ्ग्रेस बनेको छ समाजवादी जस्तो देखिने, अनि आफैलाई पनि समाजवादी भन्नै पर्ने होइन।
काङ्ग्रेस हुने छ, कम्युनिस्ट या अझ
त्यो किसिमको व्यवहार सबै ठाउँमा देखिन्छ नेपालमा। तपाईँ हेर्नुभयो भनेदेखि अब त्यति आँट गरेर बोल्ने, अब त्यो विषयमा अगाडि काम बढाउने त्यस्तोहरू कमै भेटिन्छ। अब नेपालमा विदेशीहरूले जुन सन्धिहरू गराइएका छन् नि, अब थुप्रै सन्धिहरू छन्, कति अब हामीलाई नाम पनि थाहा छैन होइन, तर यदि हामीले केही बाहिरसँग केही त्यो विषयमा अब अगाडि कामहरू अगाडि बढाउन खोज्यो भनेदेखि ती नियमहरू बाधा अडचन आइसकेपछि हामीलाई थाहा हुन्छ ए यस्तो रहेछ नियम, अनि यो चाहिँ कसले गरे भन्यो भने यसको पालामा यसरी आएको थियो।
बाधा अडचन मात्र धेरै छ। ए यस्तो सन्धि रहेछ यसले गरिसकेको छ,
हुन चाहिँ त्यो नेपालीसँग कुनै सम्बन्धित सरोकारको विषय नै होइन, तर कति अगाडि भइसकेको छ सन्धि, अनि अहिले त्योबाट हामी अगाडि बढ्न खोज्यौँ भनेदेखि हामी त्यहाँ चाहिँ लडाइन्छौँ।
सरकारको विषय होइन।
अब त्यसरी नै लडिरहेको सबै व्यवसायहरू भन्दाखेरि अहिले जतिसुकै यो व्यवस्था ठिक छ, यो व्यवस्थामै अगाडि बढ्छौँ। अन्तर्राष्ट्रिय जति पनि सन्धिहरू नेपाल सानो राष्ट्र अनि निर्बलीय राष्ट्र भनेर जुन एकतर्फी रूपमा गराइएका सन्धिहरू, त्यसको विषयमा खुल्लम खुल्ला बहसभन्दा पनि त्यसको खुल्लम खुल्ला विरोध गरेर च्यालेन्जै गरेर त्यो सन्धिहरू जबसम्म तोड्न सकिँदैन भनेदेखि जस्तोसुकै गफ लाएर जतिसुकै गरेर जुनसुकै पार्टी चाहिँ आएर गफ दिए पनि
बहस। त्यो चाहिँ रोमान्टिसिजम मात्रै हुन्छ।
त्यो अगाडि बढ्न सम्भावना छैन। किनकि सबै चिज हात खुट्टादेखि लिएर एउटा आँखा समेत हामी चलाउन सक्दैनौँ भनेदेखि अनि यसले यस्तो उसले उस्तो, त्यो सबै गफै हो।
ओके ओके, सब बाँधा छ।
सोझा सिधा जनतालाई अब केही समय झुक्क्याएर खाने दाउनै हो, त्यो अगाडि बढ्न सम्भवै छैन। यो
एकदम एकदम एकदम। अब यो चाहिँ एकदमै गम्भीर विषय पनि हो र यो मेरो पोडकास्टको उद्देश्य चाहिँ माटोको कुरा गर्ने भनेपछि माटोको कुरा गरिरहेछौँ, माटोसँग हामी जीवन जोडिन्छ, माटोसँग कृषि जोडिन्छ, माटोसँग उद्यमशीलता जोडिन्छ र माटोसँग राजनीति जोडिन्छ, माटोसँग अध्यात्म पनि जोडिन्छ। आजको कुराकानीमा हामी धेरै पक्षहरूमा कुरा गरेका छौँ, बहकिया जस्तो पनि सुन्ने होला, तर समग्रमा एज अ म किसान भनिरहँदाखेरि चाहिँ म यो देशको नागरिक हुँ, म व्यवसायी हुँ होइन, अनि मैले कोही अरूलाई सिकाउन सक्छु, अनि मैले यस्तो कार्यक्रम चलाइरहेको छु, अब म अलिकति पत्रकार जस्तो पनि देखिरहेको छु। यो सबै मैले किन गरिरहेको छु त भन्दाखेरि कुनै कुनै बेलामा चाहिँ या पहिला पहिला चाहिँ गुरुकुलीय पद्धतिमा चाहिँ 64वटा कला सिकाइँदो रहेछ, मैले सुनेको, मैले भोगेको त होइन। अनि 64वटा कला सिकाएपछि जुन चाहिँ कलामा मान्छे निपुण हुनसक्छ या आफूले आफूलाई चिन्छ नि त, अनि त्यो क्षेत्रमा उसले विज्ञता हासिल गरेर मान्छेहरूले चाहिँ धेरै धेरै राम्रो सिर्जनाहरू गरिरहेको छ इतिहास हेर्ने हो भने। तर अहिलेको विद्यालय प्रणालीले चाहिँ हामीलाई तँलाई जे आए पनि आऊ नआए पनि नआऊ, तर पढेपछि यही विषयमा मार्क्स लिएर आएर फर्स्टै हुनुपर्छ भन्ने सिकाएको छ नि त, जुन सफलता असफलता कुरा छ। यो चिजहरूबाट बाहिर निस्किनको लागि चाहिँ मैले आफूले आफूलाई नै अब कतिपय अवस्थामा म प्रकृतिलाई गुरु मान्छु, कतिपय अवस्थामा मेरो गुरु नै हुनुहुन्छ। मैले सबै क्षेत्रमा चाहिँ कोसिस गरेर आफूले आफूलाई चाहिँ ट्रायल गर्दैछु क्या, जसले गर्दाखेरि चाहिँ म कुन क्षेत्रमा चाहिँ निपुण हुन सक्छु रहेछु भनेर हेर्नलाई। र यो कुरो पोडकास्ट चाहिँ मैले किन सुरु गरेँ त भन्दा मलाई धेरै मान्छेले गफाडी भन्थे होइन, कुरो धेरै गर्छ भनेको थिएँ। त्यसै मैले जे जाने रहेछु त्यही कुरो गर्नुपर्छ भनेर अब कुरै गर्नलाई चाहिँ यो पोडकास्ट सुरु गरेँ। र हजुरसँग कुरा गर्दाखेरि चाहिँ हामी माटोको कुरा गरिरहँदा, कृषिको कुरा गरिरहँदा विभिन्न कुराहरूमा चाहिँ हामी जान सक्छौँ। त्यसैले फेरि माटोमै जोडौँ, फेरि माटोमै जोडिरहँदाखेरि चाहिँ अब हजुरले अहिले ठ्याक्कै गरिरहनु भएको व्यवसाय छ, हुन त राजनीतिले जोडि नै हाल्छ। अब टेक्निकल कुरा गर्दा अब अहिले ठ्याक्कै हजुरले गरे व्यवसाय राजा च्याउतिरै फर्क्यौँ न हामी। यो चाहिँ अहिले कसरी गरिरहनु भएको छ, त्यसका चुनौतीहरू के छ र नेपालमा राजा च्याउ या अरू च्याउ पनि हजुरहरूले ट्रायल गर्नुहुन्छ, त्यो खेती गर्नलाई सम्भाव्यता तथा चुनौतीहरू के के छ थोरै भन्न मिल्छ, बताइदिनुहोस् न हजुरले।
राजा च्याउ चाहिँ अब अहिले 7 वर्ष 8 वर्ष भयो, 8औं वर्षमा होला सायद।
हजुर।
यति पुग्दाखेरि रिसर्चहरू चाहिँ सालाखाला अहिलेको जुन प्रविधि त्यो बेलामा मैले रिसर्च गरेको थिएँ त्यसको सालाखाला सिद्ध्याएको स्थिति छ।
हजुर।
त्यसमा आउने प्रब्लमहरूदेखि लिएर नर्मल्ली भनौँ न, त्यो अब एउटा खेती सुरु गर्दाखेरि जस्तै एउटा सबस्ट्रेट युज गरेर हुन्छौँ भनेदेखि त्यसमा आउने चाहिँ झन्डै झन्डै मेरो आफ्नो उसमा चाहिँ मैले सिधाएँ भनेर बसिसकेँ, 1-1.5 वर्ष भयो।
भनेपछि आफैले रिसर्च पनि गरिरहनु भएको छ पार्लरले?
अब रिसर्च अब यहाँ त अरू कसैले गरिदिने कुरो भएन, आफैले गरे अब सबै।
मजाले कुरो गर्दै।
अब यो 5-6 वर्ष 7-6 वर्ष जतिमा सिद्धिएको जस्तो लाग्छ।
हो, एकदम एकदम।
अब चाहिँ त्यसमा अब त्यो जुन रिजल्टहरू आएको छ त्यो अनुसारको यही सबस्ट्रेटमा आउने प्रब्लमहरू चाहिँ सालाखाला सिद्धियो भनौँ। अब
ए
यसमा हामीले सबस्ट्रेट चेन्ज गर्छौँ भने समस्या र अब त्यसको ऊ पनि सबै चिजहरू बढी फल्ने अब फाइदादेखि लिएर घाटा सबै चिज त्यो हुनसक्छ।
नयाँ आउन सक्छ।
तर अहिलेको लागि चाहिँ
ए यो हजुरले भन्नुभएको चाहिँ अब त्यो मिडियामा तपाईँले धेरै ट्रायल गर्नुभयो, मिडिया भन्छ हामीले चाहिँ होइन?
मिडिया अनुसार एउटा कुरा के बुझौँ भन्दाखेरि मिडिया अनुसार जस्तै अहिले कन्ने च्याउमा परालमा गरिरहेका छन्, परालमा जति तपाईँले हेर्नुभयो नि अब त्यो चाहिँ सिद्धियो क्या।
अँ अँ पराल युज हुन्छ।
अब त्यो तपाईँले कन्ने च्याउलाई नै अर्को सबस्ट्रेटमा यदि गर्नुभयो भनेदेखि अब त्यो अरू नै रोगहरू आउँछ, सबै चिजै चेन्ज हुने भएर त्यसलाई पनि निश्चित 5-7 वर्ष अब यदि सिस्टमेटिक एकदमै धेरै भयो भने अब अलिकति चाँडै गर्न सकिएला र प्राकृतिक रूपमा आउने छुट्टै होला होइन, नत्र एउटा सबस्ट्रेटमा जुन मैले हेरिरहेकोमा चाहिँ सिद्धियो भन्नु खोजेको।
नयाँ च्यालेन्ज आउन सक्छ। ए भनेपछि त अब समग्रमा हजुरले जुन रिसर्च गरिरहनु भएको छ र यत्रो लामो समयको अनुभव छ, त्यो अनुभव चाहिँ हजुरले किसानलाई पनि बाँडिरहनु भएकै छ। यो चिज चाहिँ अब राज्यले रेकग्नाइज गर्नुपर्ने हो, त्यो गरिरहेको छैन। यो चिज त अरू व्यवसाय गर्छु भन्ने मान्छेहरूलाई चाहिँ पुग्दा अझ राम्रो होला नि, ऊ पनि त त्यो जोखिमबाट कम हुनसक्छ। त्यो सिकाउने माध्यम के छ या कसरी सेयर गर्नुहुन्छ तपाईँले?
यस्तो छ, अब पहिला चाहिँ कन्ने च्याउमा मैले भनिहालेँ, जुन किसानहरूलाई सजिलो बनाइदिँदाखेरि कन्ने च्याउ खेती चाहिँ त्यो रूपले चाहिँ विकास भयो भनेर, त्यस्तै सजिलोहरू सबैमा पारिदिन सक्यो भनेदेखि सबै चिजमै अनियन्त्रित होइन कि त्यसरी नै विकास हुने हो।
झन् अनियन्त्रित हुन्छ।
त्यसलाई त बिस्तारै यति हामी किसानहरू मिल्ने र यति हामीलाई प्रोडक्सन भयो भने पुग्छ भने पनि धेरै तलमाथि नगरिकनै मिलाउन सक्छौँ। त्यो मिलायौँ भनेदेखि अब कम्प्लिटली कन्ट्रोल नभए पनि जस्तै काठमाडौँमा यति किलो बिक्छ भने त्योभन्दा बढी भयो भने एउटा सहकारी या त्यस्तै कुनै सङ्घ संस्थाहरू बनेर च्याउ सङ्घ जस्तो केही बनेर त्यो गऱ्यो भने नसक्ने कुरा होइन। तर यहाँ त कस्तो छ भन्दाखेरि एकले अर्कालाई झुक्याउने भएर त फरक पऱ्यो भने किसानहरू आफै पनि त्यो भएर मात्रै नसकिरहेको हो, नभए त्यो पनि हुन्छ, यसमा पनि त्यो सम्भव छ।
एकदम एकदम काट्ने।
अब भने नि 42-43बाट सुरु गरेँ भनेदेखि 49 सालदेखि चाहिँ मैले सल्लाह दिन सुरु गरिसकेको थिएँ। मेरो एसएलसी सिद्धिएपछिबाटै अब मैले बुझेको चिजहरू हाम्रै गाउँकै पनि कति किसानहरूलाई त्यो बेलामा मैले त्यसरी सिकाउन चाहिँ सुरु गरिसकेका थिएँ।
ए म जन्मेर हिँड्छु है 49 सालमा।
तर सर्टिफिकेट दिने हिसाबले पुरै त्यस्तो व्यवस्थापन गरेरै इन्स्टिट्युटकै रूपमा चाहिँ सिकाउने गरेका छैन। तर सल्लाह सुझावहरू चाहिँ देशभरिका किसानहरू आउँछन्, आउँथे पनि त्यो बेलादेखि अहिलेसम्म निरन्तरता छ। 30 वर्ष भयो मानौँ न, 30-32 वर्ष भयो। जे होस् पहिला नजिकको आउँथे, मैले केही पढ्न थालेपछि मलाई थाहा भएको चिजहरू बुझ्नलाई नजिककोहरूले यो कसरी भन्ने बुझ्थे भनेदेखि सोध्न आउँथे भनेदेखि अब बिस्तारै हुँदै गइसकेपछि अब अहिले संसारभरिको जस्तो आउने, अब कसैलाई केही कुरा बुझ्नु त इन्डियनहरू बङ्गलादेशीहरू त अब यो राजा च्याउ उनीहरू कहाँ पनि भएको छैन, अनि नेपालमा के रहेछ कसो रहेछ अब के गर्न सकिन्छ कसरी खेती त्यो आउने अहिले चाहिँ अब त्यसरी पनि गएका छन्।
अहिले चाहिँ छैन छैन।
अब सबैको हुँदो रहेछ यो। जस्तै मैले चाइनिज प्रविधि लिएर आएँ, यहाँ खेती गरेँ। अब त्यो युरोप अमेरिकन होइन इन्डिया चाइनिज सबैलाई थाहा छ नि, चाइनिजहरू पनि यहाँको सबस्ट्रेट केही चेन्ज छ कि हामीले त जुनसुकै चिज बाहिरै अमेरिकाबाटै निर्यात गरेकै प्रविधि हुँदाहुँदै पनि हामी एडप्टेसन त गर्नै पर्यो।
चेन्ज छ कि यहाँको मौलिकता त त्यसमा भइहाल्छ,
यहाँ एडप्ट गरेको चिज के हो भनेर बुझ्न उनीहरूलाई पनि इच्छा लाग्दो रहेछ।
लालायित हुन्छन्।
त्यही भएर जापानिजहरू पनि आउँछन्, चाइनिजहरू, इन्डियनहरू अब सबै आउँछन्, अमेरिकनहरू होइन युरोपियनहरू आउँछन् बुझ्नलाई कसरी चलिरहेछ, कुन हो तरिका होइन। केही उनीहरूले पनि सायद केही नयाँ चिज पाउँछ कि भन्ने त होला, त्यो चाहिँ हुँदो रहेछ।
एकदम एकदम एकदम। अब यही विषयमा पनि मैले ठ्याक्कै जोडेँ।
मैले पनि त्यही गरिरहेको हो अहिलेसम्म।
हजुरले ठ्याक्कै अब किन भन्दा तपाईँले गर्नुभएको रिसर्च चाहिँ नेपालमा मात्र सीमित भएन, नेपालभन्दा बाहिरकोले एक्सचेन्ज, नलेजको एक्सचेन्ज चाहिँ भइरहेको छ।
त्यो चाहिँ भइरहेको।
यही विषयमा ठ्याक्कै जोडेँ मैले। हामीले पहिला पनि कुरा गरिसकेका छौँ यो होइन, हजुरकै अनुभव सुनाउनु भएको एकदम रमाइलो किस्सा लागेको थियो मलाई। धेरैजना विदेशीहरूले चाहिँ नेपालमा च्याउको अनुसन्धान गरेको छ होइन त, नेपालको जङ्गल जङ्गल चारेर सिताके च्याउदेखि लिएर नेपालमा नाम नसुनेको या विदेशमा पाउने दुर्गम दुर्गम किसिमका च्याउदेखि लिएर कमनली पाउने च्याउहरू पनि अनुसन्धान भइरहेको छ। यही विषयमा एउटा तपाईँले मलाई किस्सा सुनाउनु भएको थियो।
हजुर
त्यो रसुवाको एरिया, कुनै एरियामा चाहिँ त्यो किस्सा चाहिँ एकचोटि मिल्छ भने बताइदिनु न।
ए अँ
या त्यस्तो धेरै किस्सा छ नि त, विदेशीहरूले चाहिँ नेपालमा आएर च्याउको लागि धेरैवटा रिसर्च गरेर लिएर गएको छ।
त्यो चाहिँ खासै अब मैले धेरै अब त्यो विषयमा कुन चाहिँ त्यो बेला घटना चाहिँ बढी ऊ भयो भन्ने चाहिँ मैले बिर्सेँ कृषिसँग सम्बन्धित।
हजुर हजुर।
तर त्यो बेला चाहिँ हाम्रो मैले बढी कुरा गर्ने चाहिँ त्यो बेलामा हामी अब जम्मा 3 दिनको ट्राभल थियो, त्यो हाइकिङ नै भनौँ होइन, 3 दिन हिँड्ने प्लान थियो र त्यही अनुसार हामी गयौँ।
हजुर हजुर हजुर।
घोडा तबेलासम्म गएर फर्किने प्लान। त्यो बेलामा मैले अब त्यो जातहरू पनि बिर्सिसकेँ अहिले।
हजुर हजुर।
सल्लाहको 2-3 फिट मुनि चाहिँ त्यसको ढुसीहरू फैलिँदो रहेछ र त्यो वातावरणमा के मैले त्यो खासै अब मलाई याद छैन, त्यो वातावरणको एउटा मापदण्ड अनि एउटा त्यसले के शुद्धताको एउटा माप रहेछ कि त्यो। अनि त्यो चार थरी त्यो च्याउको जात पनि मैले बिर्सिसकेँ।
हजुर हजुर।
सायद 2018तिरको कुरा होला यो, 18 या 17को कुरा हो भन्दाखेरि झन्डै 8-9 वर्ष त भयो। अब त्यो बेलामा चाहिँ त्यो खोज्न हामी गएको थियौँ क्या। अनि एक दिन गयो, अनि भ्यान कटर भन्ने प्रोफेसर हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामी 4-5 बजे लामा भन्ने ठाउँमा, लामा होटेल सबै त्यहाँ चाहिँ लामै लामा होटेल के, अनि लाङटाङ बेस क्याम्प जाने रुटमा त्यहाँ लामामा गएर त्यहाँ बस्दाखेरि हामीले सायद 30, 40, 50 थरी त्यो जिनहरू कलेक्सन भइसकेको थियो।
हजुर।
अनि उहाँ भ्यान कटर सरले चाहिँ के भन्नुभयो भन्दाखेरि, हेरौँ यो हामी आज यति ट्रेक गऱ्यौँ नि, यतिमा जति चिज चाहिँ हामीले कलेक्ट गऱ्यौँ र यदि त्यो विषयमा हामीले एउटा बुक तयार गर्ने हो भने यो दुईवटा कि तिनवटा उहाँले भन्दा त्यति बुकलाई यो सब्जेक्ट चाहिँ अहिलेको लागि हामीलाई ऊ पुग्छ।
इनफ।
यो यति रिच छ नेपाल, तर यहाँ त्यो विषयमा हेर्नेहरू कम छन्।
कन अँ
अनि त्यहाँ अब जुन विकासको पूर्वाधारहरू निर्माण हुने क्रममा चाहिँ जुन प्राकृतिक अब हस्तक्षेप हामीलाई बुझ्न गाह्रो छ भन्दै उहाँले भन्नुभएको थियो कि अब त्यस्तो कुराहरू मलाई ठ्याक्कै एकदमै विशेष लागेको कुराहरू चाहिँ यस हामी प्राकृतिक रूपमा धनी चाहिँ छौँ, तर त्यो विषयमा बुझ्नेहरू कम छौँ नि त।
छौँ एकदम एकदम। जस्तो हाम्रो चाहिँ यो समुद्र सतहदेखि सी लेभलसम्म चाहिँ, सी लेभल छैन, जस्तो 60 मिटरसम्मको हाइट छ नि त नेपालको,
36 भन्छ।
36 अझ विश्वको सबैभन्दा उच्चतम उचाइदेखि अनि न्यूनतम उचाइ 36सम्म भएको हाम्रो देशमा चाहिँ एकदमै सानो एरियामा धेरै डाइभर्सिफिकेसन छ। संसारमा हुनुपर्ने सबै किसिमका प्लान्टहरू यहाँ हुन सक्ने सम्भावना भइरहेको पनि छ। त्यो भएर चाहिँ मान्छेहरूले यो रिसर्च गर्नको लागि चाहिँ विदेशहरू धेरै आकर्षित हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ रिसर्च गर्ने त्यति धेरै पद्धति र त्यसलाई अभिलेखीकरण गर्ने पद्धति, इन्ट्रेस्ट र राज्यको लगानी नभएको कारणले गर्दा चाहिँ हो। र यो विषय किन पनि मैले फेरि पनि जोडेँ भन्दाखेरि हजुरले त अब त्यो विदेशीको कुरा गर्नुभयो, जापानिजहरूले पनि नेपालमा आएर जापानमा पाइने नेपालमा हामीले नसुनेको रेयर जस्तो च्याउको धेरैवटा भेराइटी पनि चेक गर्नुभएको छ होइन त? जस्तो सिताकेकै कुरा गरौँ न त, सिताकेदेखि लिएर
यस्तो 60 सिताके भन्दा पनि सिताके त पहिल्यैदेखि अब धेरै ठाउँमा धेरै स्याम्पलहरू कलेक्ट भइसकेको र थुप्रै चिजहरू हेरिसकेकाहरू थियो।
थियो।
तर सायद 61 62बाट सायद 67 68सम्ममा
हजुर।
6 वर्ष जस्तो लाग्छ मलाई। त्यो बेलामा यो उपत्यकाको चारैतिर अनि दुई चार ठाउँ बाहिर पनि हामीले जङ्गली च्याउहरू कलेक्सन गरेका थियौँ जाइकाकै मार्फत।
हजुर हजुर।
यो बाली विज्ञान खुमलटार के अरे नारको उसबाट जोइन्टमा गरेको थियो, त्यसमा म इन्भल्भ थिएँ।
सँग कोलाबोरेसन गरेर। ए हजुर हजुर। अँ
म चाहिँ व्यक्तिगत रूपमा नेपालको कुनै जातहरू चाहिँ हामीले खेतीमा चाहिँ लान सकिन्छ कि कमर्सियलाइज गर्न सकिन्छ कि भन्ने हिसाबले म लागेको थिएँ।
ए
त्यो बेलामा सायद 600, 700, 800 जति कलेक्सन भयो होला, ए होइन ठ्याक्कै मलाई याद भएन, 1400-1500 कति हामीले स्याम्पल कलेक्सन गऱ्यौँ। अब त्यसमा जात चाहिँ कति भयो मैले स्याम्पल चाहिँ त्यति कलेक्सन गऱ्यौँ र त्यो मध्ये चाहिँ नेपालको इन्डिजिनियस र खै के अन्त पाइँदै नपाइने खालको चाहिँ हामीले 2-4 एक्जोटिकमा होइन कि कति 5-7 थरी जति भेटा जस्तो लाग्छ
भनेको विभिन्न, ए ओके ओके, विभिन्न स्याम्पल चाहिँ एक्जोटिक, ओके, भनेको संसारमा अन्त काहीँ पनि नपाउने, नेपालमा पाउने।
नेपालमा पाउने। त्यस्तो चाहिँ 2-4 थरी चाहिँ प्रुफै भयो क्यारे, अरू चाहिँ अब चेकहरू भइरहेको थियो।
ए हजुर हजुर।
पछि अब कति थरी चाहिँ हाम्रो यो चाहिँ जस्तै त्यो चेपाङहरूको जातमा पनि कुनै हाम्रो अधिकारी सरले, महेश कुमार अधिकारी सरले चेपाङ यानो भनेर नाम राखेको छ कि एमानिटियाको एउटा जातमा।
एउटा च्याउको नाम चाहिँ चेपाङ हेर्नु।
चेपाङहरूले चाहिँ त्यो खाँदो रहेछ क्या, अरूले चाहिँ त्यो विशाल हो कि के हो थाहा नभइरह, अनि उनीहरूले चाहिँ खाने, अन्त चाहिँ नखाएको।
ए विशाल हुन्छ भनेर।
अनि अब च्याउ त त्यही त हो नि, पहिलादेखि खाइरहेको जात र चिनेर खाइरहेछ भनेदेखि त्यो सेफ भयो। अब नजानेको नबुझेको आफूलाई थाहा छैन भनेदेखि त्यो चिज त नखाएकै राम्रो, नबुझेको चिज आँखाले हेरेर। च्याउमा कस्तो भन्दाखेरि सानोमा र ठुलोमा अनि ह्युमिडिटी चेन्ज छ, वातावरण सबै चिजहरूको चेन्जमा चाहिँ एउटा जात अर्कोसँग एकदमै नजिकै छुट्याउन नसकिने गरी मिल्ने हुन्छ कि कति जातहरू।
रिस्क लिनु भएन च्याउ त। क्रस पोलिनेसन त नभनौँ या क्यारेक्टर चेन्ज भइरहेको हुन्छ।
होइन, हामीले अब यो फेनोटाइप गुणहरू भन्छन् नि होइन, तिनीहरू चाहिँ सेम देख्ने कि हेर्दाखेरि सेम लाग्ने, अनि मान्छेहरू झुकिने सम्भावना चाहिँ धेरै हुने।
हजुर।
अब त्यस्तो त्यो बेला चाहिँ हामीले हेरेकोमा चाहिँ ल यसरी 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 अब यो चिजहरू चाहिँ यसरी झुकिन सक्छन्, अब त्यो थुप्रै हेरियो होइन।
त्यही भएर विषालु च्याउहरू खाएर मर्ने कुराहरू।
अब त्यो बेलामा सबभन्दा ठुलो रिसर्च चाहिँ जाइकाको के थियो भन्दाखेरि एउटा पहेँलो जातको चिप्ले च्याउ भन्थ्यो कि नेपालमा, फोलियोटा नामेको भन्थ्यो जापानिज, अनि साइन्टिफिक नेम चाहिँ फोलियोटा नामेको भयो।
जापानिज नाम चाहिँ नामेको।
नामेको मसरुम चाहिँ जापानको इन्डिजिनियस हो, अन्त कहीँ पनि पाइँदैन भन्ने थियो क्या।
पाइँदैन। हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ हामीले थुप्रै अब हेर्दै जाँदाखेरि थुप्रै ठाउँमा नेपालमा चाहिँ इजिली नै एभाइलेबल रहेछ।
अभाइलेबल हो, एकदम एकदम।
जस्तै फुलचोकीमा भयो, हामी फुलपातीकै दिनमा गएर पनि त्यो स्याम्पल कलेक्सन गर्नलाई अब बिदाहरू भइसक्यो सबै, कहीँ पनि केही पनि खुलेको छैन, तर त्यो चाहिँ सानो छ, अब ठुलो भइसकेपछि स्याम्पल त लिनु पर्यो।
हजुर।
अनि फोलियोटाको सिजनमा चाहिँ दसैँ हाम्रो आइपर्ने, अनि त्यो हुँदाखेरि हामीले फुलपातीकै दिन पनि त्यसरी फुलचोकी र अनि उता दामन साइडमा, मकवानपुरको दामन साइडमा त्यहाँ पनि हामीले त्यसरी दसैँकै टाइममा पनि कलेक्सन गरेका थियौँ।
हजुर हजुर।
अब त्यो फोलियोटाको रिसर्च चाहिँ विशेष मानेको थियो त्यो बेला।
ए भनेपछि त्यस्तै पनि अनि त्यसपछि अलि नयाँ चिजको भेराइटी पनि नेपालमा अभाइलेबल भयो, जस्तो कि ट्रफल पनि भेटियो भने त नेपालमा।
ट्रफल चाहिँ भेटियो भनेर प्रुफ चाहिँ छैन, तर यस्तो छ, भ्यान कटर सरले नै उहाँ अहिले भन्दाखेरि 37-38 वर्ष अगाडि होला, त्यो बेला उहाँले भन्दाखेरि 30 वर्ष अगाडि उहाँको जब बिहा भयो नि, यहीँ 6-7 महिना यहीँ घुमेर गएको थियो त्यो बेला।
37-38 वर्ष अगाडि। ए हजुर हजुर।
उनीहरू बिहा गरेर यहाँ सबै रिसर्चहरू उनीहरूले जस फिल्ड चाहिँ सर्वे जस्तो गरेर गएको रहेछन्, लोग्ने स्वास्नी आएर। त्यो बेला चाहिँ अब यो च्याउमा कस्तो हुन्छ भन्दाखेरि 3वटा स्याम्पल पाएन भनेदेखि त्यो मान्दैन क्या, त्यो चाहिँ मलाई कारणहरू थाहा छैन, म त्यसको केही ऊ होइन होइन।
ए अँ
3टा स्याम्पल नभएपछि यहाँ पायो र यहाँको अब यहाँ पनि पाउँछ भनेर त्यो प्रुफ हुँदैन क्या। अब ट्रफल कस्तो जात पर्यो भन्दाखेरि यो बङ्गुरको के अरे बँदेलहरूले चाहिँ विशेष अब खोतलेरै खाने ऊ भयो त्यो।
खाने
अब सायद उनीहरूलाई मिठो लाग्छ के लाग्छ होइन। अब फुलचोकीतिर जाने हो भने म्याक्सिमम् ठाउँमा बँदेलले खनिरहेको चाहिँ देख्छौँ, धेरै ठाउँमा देखिन्छ।
खनिरहेकै हुन्छ।
अब त्यस्तै अरू ठाउँमा पनि हामी त्यसरी जाँदाखेरि देख्थ्यौँ र ट्रफलको सम्भावना छ भन्ने चाहिँ लाग्थ्यो। तर ट्रफल मैले चाहिँ देखाएको छैन।
ए ओके ओके।
उहाँ भ्यान कटर सरले चाहिँ यो हाम्रो भक्तपुरमाथि के अरे
नगरकोट, नगरकोट।
नगरकोटमा एउटा मात्रै भेटायो भन्ने चाहिँ उहाँले अब मौखिक रूपमा भन्नुभएको थियो।
हजुर हजुर।
नेपालमा नपाइने चिज चाहिँ होइन, मलाई पनि त्यस्तै नै लाग्छ। तर हामीले अहिलेसम्म अब अनुसन्धान हामी भेटाएकै छैनौँ।
अनुसन्धान गरेका छैनौँ कि?
त्यो तिनवटा चाहियो, जमिन मुनि हुने भए भए त्यो देख्ने कुरो भएन।
ए ओके ओके। त्यसपछि हुने भयो। फेरि त्यो पनि फल्ने एउटा सिजन हुन्छ, त्यो सिजन चाहिँ बजेले थाहा पाएर खाइदिइसक्छ अधिकांश त, भाग्य भयो भने
अब होइन, हामीले त्यो सबै त उनीहरूले पनि खोजेर एउटा स्टेजमा त पुगेर हुने होला नि।
खाँदैन खान त।
एउटा अर्को के भएको थियो भन्दाखेरि नेपालको यो गोल्डेन निडल मसरुम भन्छ भन्ने बेला चाहिँ चाइनिजहरूको चाइनिज भाषामा होइन, अनि इङ्ग्लिस, अब इङ्ग्लिसमा चाहिँ विन्टर मसरुम भन्छन् होइन, अनि
ए इनोकी, ओके ओके।
इनोकी पनि भन्छ होइन जापानिजहरूको नाममा।
हजुर हजुर।
अब त्यो च्याउ चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि झनै झनै 10 डिग्रीको
डिफ्रेन्स।
डिफ्रेन्ट भन्दा नि बढी टेम्परेचरमा तातो, त्यति बढी तातोमा यहाँ पाइन्छ क्या।
ए तातो।
जापानहरू अन्ततिर हेर्दाखेरि 5-7 डिग्रीमा पाउने च्याउ चाहिँ यहाँ 15-16 डिग्री त्यस्तोमा देखियो क्या।
पाउने च्याउ। ए त्यो चाहिँ विन्टर मसरुम कोल्ड मसरुम हो,
त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चिसोमै गर्ने, जस्तै राजा च्याउ जस्तै चिसो नै चाहिने।
चिसोमा उत्पादन हुन्छ। ए तर थाइल्यान्डतिर अनि अरू देशमा धेरै कन्जुम्सन हुन्छ नि त गर्मी ठाउँमा, या उत्पादनै हुन्छ हुँदैन?
कन्जुम्सन भन्दा पनि थाइल्यान्ड पनि च्याउ खेतीमा राम्रै देश जस्तो भयो।
हो।
उनीहरूले पनि यो 1-2 दशकमा चाहिँ राम्रै अगाडि आएको देश भएको हुनाले उनीहरूले अगाडि नै खेती गरे। मैले पनि ट्राई चाहिँ गरेको थिएँ, यो भए सजिलै बिक्छ होला, मार्केट चाहिँ चाँडै हुन्छ होला भनेर, तर त्यो गाह्रो छ उत्पादन
यहाँ माग चाहिँ एकदम छ, विदेशबाटै आइरहेछ इनोकी मसरुम विशेष त।
होइन। त्यो त्यसरी हेर्नु हुँदैन। जस्तै राजा च्याउ पनि अहिले कुनै पनि च्याउको तपाईँले हेर्नुभयो भन्दाखेरि खानलाई सजिलो राम्रो फ्लेसी कुन छ र?
तर
राजा च्याउ जतिको सजिलो त कुनै पनि च्याउ छैन। तपाईँ कन्ने च्याउ किन्नु, त्यो केसरा केलाउने, सफा गर्ने, फोहोर लुक्ने त्यहाँ गिल्समा सम्भावना धेरै छ।
छैन पात। हो।
अब गोलो च्याउ हेरौँ, अब पुरै पखालेको लिएर आउँ, अब पानी धेरै हुने, अब त्यसलाई सफा गर्नु पर्यो, सुकेको अब पानी नहालेको लिएर आउँ, सुकेको सफा गर्न ठिक तरिकाले सफै नहुने।
माटै सहित आउँछ।
अब राजा च्याउमा त्यो केही पनि छैन नि। तर पनि जुन किसिमले मार्केट लिइरहेछ मान्छे, अब हाम्रो नेपालीहरूको मानसिकतामा अब कुनै पनि चिजलाई यदि केही चिज पैसा तिरेर हामीले युज गर्छौँ भनेदेखि नयाँ चिज हामी चाहिँ अलिकति स्वीकार गर्न चाहिँ गाह्रो हुने रहेछ।
गाह्रो छ।
हुन त अब एउटा सागभन्दा सस्तो हुनसक्छ। तपाईँ घन्टाको चाहिँ त्यस्तै अब राम्रै पोस्टमा हुनुहुन्छ भने तपाईँले घन्टाको अब हजारसम्म पनि कमाइरहेको मान्छे हुनसक्छ।
हजार रुपियाँ आउन सक्छ। हो, हुनसक्छ।
अब त्यो साग केलाउँदाखेरि तपाईँलाई एक घन्टामा एक दिनको साग चाहिँ केलाउनु लाग्छ एक घन्टा भनेदेखि त्यो केही पनि गर्नु परेन, पानी यसो खन्याएर चटचट काटेर खान सक्यो।
समय एज
तैपनि त्यसलाई स्वीकार गर्न चाहिँ हामीलाई अरू केही पनि फाइदै चाहेन क्या।
गाह्रो भएको। समय बच्दाखेरि पनि।
समयको बचतै पनि त्यो छ नि सबभन्दा सस्तोमा हुनसक्छ क्या।
हो, एक्ज्याक्टली।
तर त्यो सोच चाहिँ आउँदो रहेछ, त्यो अलिकति टाइम लिँदो रहेछ।
त्यही त। त्यो त्यसरी नै भइरहेको छ। जस्तो अब मैले पनि त्यसरी धेरै कुराहरू प्र्याक्टिस गरिरहेकै हुन्छु। अब जस्तो यो फार्म पनि मैले हिंसारहित बनाइरहेको छु, त्यो नयाँ चिज छ मान्छेको लागि, त्यो एडप्टेसन निरन्तर गरिरहँदा हुन्छ भन्ने विश्वाससहित मैले गरिरहेको छु। र फेरि च्याउकै विषयमा जाउँ। त्यो मासुताके पनि भेटियो भनेर एकचोटि भन्नुभएको थियो। मासुताके भन्ने मसरुम चाहिँ त्यो एकदमै रेयर र अलिकति महँगो मसरुममा पर्छ नेपालमा, त्यो पनि भेटियो भन्ने कुरा पनि तपाईँले थोरै सन्दर्भ गर्नुभएको थियो मलाई एकचोटि।
होइन, त्यो चाहिँ अब भेटा थियो, त्यो चाहिँ प्रुफ पनि भएकै हो, 3-4वटै भेटा थियौँ हामीले।
हजुर हजुर।
मात्सु ताकेमा अलिकति त्यो जात फरक थियो कि जापानिजमा नाम सुनेको थिएँ, मलाई त्यो एक ठ्याक्कै चाहिँ भन्नु सक्दैन।
यो मासुताके चाहिँ
यहीँ हाम्रो यो के अरे दचोकमाथि इन्द्रथान जाने त्यो अहिले मन्दिर जहाँ छ नि त्योभन्दा हल्का तल भेटाएको थियौँ हामीले।
इन्द्रथान, इन्द्रथानमा ए इन्द्रदहभन्दा थोरै तल, यो कालो ए यता माथि
होइन होइन, यो के मन्दिर होइन, यता मन्दिर छ नि एउटा के, त्यो मन्दिरको सँगै भेटाएको थियौँ।
बुझी बिन्दवासिनी।
त्यो बिन्दबासिनी के भएको ठाउँमा त्यहाँ अलिकति तल भेटाएको थियौँ। त्यो चाहिँ प्रुफ भएकै कुरा हो होइन। त्यो चाहिँ यस स्याम्पल तिनटै भए भएर त्यो नेपालमा यो पाइन्छ के ठ्याक्कै मैले बिर्सेँ, मात्सुताके हेमिबोफा कि के भन्थ्यो एउटा त्यो त्यसको
हजुर हजुर, त्यसको पनि अर्को जातको कुरा भयो।
जातै चाहिँ होइन, के भन्थ्यो त्यसलाई, भेराइटीमा चाहिँ फरक थियो, भेराइटी हल्का चेन्ज थियो।
स्पेसिफिक के भेराइटी भेराइटी
तर जस्तै भुटानमा भयो होइन, जङ्गलमै टिप्ने किलोकै अब नेपाली त 2-4 लाख नै पर्ने होइन, त्यो भएर सजिलै त्यहाँ चाहिँ खेती गर्नुभन्दा पनि त्यो कलेक्ट गरेर बाहिर पठाइदियो भने बढी पैसा आउँछ भन्थ्यो क्या।
लाखौँ, त्यही त। मैले नि कोभिड ताका चाहिँ यो मासु ताकेको बारेमा थोरै रिसर्च गरेको थिएँ। विशेष त नर्थ कोरिया र साउथ कोरियामा पनि यसको कन्जम्सन हुँदो रहेछ। अनि जङ्गलबाटै उहाँले हार्भेस्ट गर्ने, त्यसको लागि विशेष खालको ज्ञान हुनुपर्ने, कुन चाहिँ ठाउँमा पाउँछ के होइन, त्यसको हन्टिङ गर्ने तरिका हुँदो रहेछ। त्यसरी चाहिँ खेती गराउनु भएको थियो। अनि त्यो पनि एकदमै डेलिकेट खानाको रूपमा प्रयोग गर्दो रहेछ, महँगो चिज पनि।
डेलिकेट भन्दा पनि डेलिकेसी
डेलिकेसी चाहिँ एकदमै होइन, त्यसलाई सेलिब्रेट गर्ने तरिकाले एकदम महँगो रक्सी खायो भने जस्तै त्यसरी खानु हुँदो रहेछ सिजन सिजनमा। एकदमै रमाइलो कुराकानी भयो आज हाम्रो। अब कुरा त कुरा गर्दै जाँदा जति पनि गइहाल्छ।
जति लामो पनि हुने।
र आगामी दिनमा पनि अब फेरि म हजुरलाई जोड्दै जान्छु, किन भन्दाखेरि हजुरको 38 वर्ष यात्रामा अझै धेरै छुटेका कुराहरू छ। यो कृषिको फेरि जोडिनै रहने बाचा सँगसँगै हजुरले अब हामीलाई हेर्नुहुने दर्शकलाई केही भनिदिनुहुन्छ कि भनेर थोरै भन्दै।
अरूभन्दा पनि अहिले तपाईँकै कुरा गर्छु। अघि नै तपाईँले 2-3 पटक चाहिँ अध्यात्मको कुरा लिएर आउनु भएको थियो। अब म अध्यात्मको कुरामा चाहिँ यो कृषिमा चाहिँ के भन्छु भन्दाखेरि, कृषिमा मात्रै होइन कि अध्यात्म भने बिल्कुल अब त्यो फरक विषय जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
हुन्छ, अब मान्छेको पाटोहरू छुट्टै हुन्छन्, विषयहरू, समयहरू, ठाउँ अनुसार सबै मान्छे अब कसैको बाउ हो भनेदेखि कसैको लोग्ने, कसैको छोरा, कसैको बुवा होइन, त्यसरी अब एउटै मान्छे सबै चिज हुनसक्छ भने त्यही त्यो पनि एउटा त्यही पाटो हो होइन। त्यसमा अध्यात्ममा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अध्यात्म कृषिमा अब हुन त क्यारेक्टर सही बनाउनु कुन चाहिँ गलत कुरा हो र, तैपनि हामीले जुन यो मेटेरियलिस्टिक कुराहरू नै मान्नुपर्छ कृषिलाई चाहिँ आत्मासँग जोड्नुभन्दा पनि त्यो भएर आध्यात्मिक कुरालाई चाहिँ यस्तो जुन तपाईँहरूको जस्तो अब एउटा व्यवस्था भयो होइन, सरकार चलाउने कुरामा त्यस्तो चिजमा चाहिँ के भन्छन् भन्दाखेरि मार्क्सवादले विशेष गरेर त्यो चिजहरू एकले अर्कालाई दिनै सकिँदैन।
त्यो परस्पर विरोधी कुराहरू हो।
हामीले होइन परस्पर विरोध होइन, त्यो चाहिन्छ भन्दा भन्दै पनि तपाईँले केही आध्यात्मिक रूपमा केही पाउनुभयो भने मलाई केही पनि दिन सक्नुहुन्न क्या। अब सुझाव दिन सकिएला, सुझाव पनि त्यो सही पर्छ कि पर्दैन मलाई तपाईँलाई म बुझ्नै, तपाईँलाई म आफै बुझ्दिनँ म के हो भनेदेखि तपाईँले मलाई बुझ्ने कहिले होइन, त्यो अनुसारको डिरेक्सन दिनलाई गाह्रो हुन्छ, सक्दैन।
त्यो व्यक्तिगत कुरा छ। कसरी बुझाउने? एकदम एकदम एकदम।
त्यो भएर यो चिज एकले अर्कालाई दिन नसक्ने भएर यस्तो चिजहरूमा चाहिँ राजनीतिक कुराहरू, अब यस्तै प्रविधिको कुरामा होइन, यो चाहिँ बाहिरै बसेको ठिक जस्तो लाग्छ मलाई चाहिँ।
ए मैले ठ्याक्कै अब प्रश्न भएँ एउटा कुरामा चाहिँ, जस्तो मैले माटोको कुरा गरिरहँदाखेरि माटो भनेको चाहिँ भौतिक कुरा भयो र अध्यात्म भनेको चाहिँ त्यो इन पर्सनल मान्छेले अनुभूत गर्ने खालको कुरा भयो। यही फरक त हो नि होइन?
मलाई चाहिँ त्यस्तो लाग्छ।
एकदम एकदम म अझ क्लियर पनि हुँदै गएँ, किन म हरेक दिन सिक्दैछु नि त। त्यो भएर आजको कुराकानी यही बिट मारौँ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण हामीलाई सुनिरहनु भएको, हेरिरहनु भएको श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि हामी विभिन्न यही नेपाली माटोमा काम गर्नुहुने उद्यमीहरूसँग कुराकानी गर्ने नै छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।